जबरदस्त कुलुङ राईज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
धरानदेखि काठमाडौँ कहिले आइपुग्नुभयो?
म अस्ति आइतबार आएको।
के कति कामले आइपुग्नुभयो?
यहाँ अब म हङकङ फर्केको अनि यहाँ ज्वाइँ छोरीकोमा बसेर अलिक मेरो स्वास्थ्य चेकअप गर्नको लागि पनि आएको।
हङकङमा गइराख्नुहुन्छ प्राय?
अब फेरि म यो आउने हप्ता 10-12 दिनमा म जान्छु। खास मे 14 तारिक मेरो टिकट छ।
हङकङमा कुन ठाउँ, कुन त्यहाँ नेपाली चर्च पनि गइराख्नु भएको छ कि को हुनुहुन्छ?
म जोर्डनमा बस्छु अनि सङ्गति चाहिँ मेरो ज्वाइँले सुरु गरेको चर्च मङ्ककमा हामी गर्छौँ। अब कोठा भाडामा लिएर त्यहाँ गर्छौँ।
ज्वाइँ साहबको नाम चाहिँ के रहेछ?
चन्द्र थुलुङ उत्तर उहाँ प्रभुमा बित्नुभयो 2019मा के अरे। अहिले मेरो फेरि छोरीले चाहिँ 2 वर्ष भयो भनौँ न अर्को बिहा गर्नुभएको छ। अर्को ज्वाइँ हुनुहुन्छ, उहाँ खोटाङको हुनुहुन्छ। पहिलेको ज्वाइँ चाहिँ सोलुको थुलुङ राई हो, अहिलेको चाहिँ दुमी राई।
रमाइलो छ हङकङमा बसाइ।
अनि उतै बसिएछ। अब ज्वाइँ चाहिँ अब उता लानुलाई एप्लाई गरेछ छोरीले, अब भिसाको एप्लाई गरेछ।
बुवा तपाईँको जन्म चाहिँ कहाँ कहिले भयो?
अब त्यो 2002 साल साउनमा मेरो जन्म। अनि मेरो जन्म चाहिँ सङ्खुवासभा मकालु गाविस वार्ड नम्बर 7 मा मेरो जन्म भएको। अनि म त्यहाँ 17-18 वर्ष उमेरसम्म म पहाडमा बसेँ। त्यसपछि म धरान झरेँ।
के गर्नुभयो धरान आएर त्यतिखेर?
धरान झरेर त्यहीँ बस्न थालेँ। त्यहाँ स्कुलमा नाम लेखेर अलिक पढेँ पनि अनि त्यहीँ बसेँ।
त्यहीँ सङ्खुवासभामा किन पढ्नु भएन? त्यहाँ पनि पढ्नुभयो होला नि त 16-17 वर्षको उमेरमा तल धरान झरेपछि त।
हाम्रो समयमा स्कुल थिएन। 17 सालमा महेन्द्रले जुन पञ्चायत व्यवस्था लागू गर्यो, 18 सालमा एउटा गाउँ पञ्चायतमा एउटा प्राइभेट स्कुल सुरु भएको थियो। त्यहाँ स्कुल पनि थिएन, त्यहाँ केही अब स्कुलको संरचना पनि थिएन। तर त्यत्तिकै यसो माचामुनि भेला भएर पढाउने काम सुरु भए। अनि पछि गाउँले मिलेर स्कुलको निम्ति खर बाँस बटुलेर टहरा बनाएर त्यहाँ पढ्ने गरियो।
त्यसो भए सङ्खुवासभामा कति पनि पढ्ने अवसर पाउनु भएन तपाईँले स्कुलमा?
म 2 कक्षासम्म गएँ स्कुलमा। पहाडको ठाउँ त्यही हो, अब हिउँदो मात्रै छुट्टी, बर्खामा बस्तु गोठाला काम गर्नुपर्ने। अनि म त त्यो स्कुल सुरु हुँदा त 18 सालमा सुरु हुँदा 16 वर्षको भइसकेको थिएँ, धन्य होइन।
ए
अनि त्यहाँ 2 कक्षामा पढेँ। त्यसपछि त्यो जाँच पनि दिइएन, पास पनि भएन। त्यत्तिकै त्यत्तिकै अब उमेर आएकोले गर्दा आउने जाने परदेश जाने आउने गर्दाखेरि त्यत्तिकै भए पढिएन। अनि 25 सालमा झरेर चाहिँ स्कुलमा नाम लेखेर धरानमा मैले जाँच पनि दिएँ।
तल धरानमा
त्यहाँ चाहिँ पास पनि गरेँ क्या, पास पनि भयो
कति कक्षामा पढ्नुभयो त्यतिखेर, भर्ना हुनुभयो?
6 कक्षामा। त्यहाँ मैले पढ्ने स्कुल चाहिँ पिण्डेश्वरको संस्कृत विद्यालयमा 6 कक्षादेखि हो रहेछ, 10 कक्षासम्म त्यहाँ पढ्ने। अनि त्यहाँ 6 कक्षामा नाम लेखेँ। अलिकता किताबहरू पढ्न सक्ने थिएँ, त्यस कारण 6 कक्षामा नाम लेखेँ। पछि जाँच आयो, जाँच दिँदाखेरि अनि पास गरायो। त्यहाँदेखि फेरि पढिनँ। अब अलिक उमेर भइसकेकोले गर्दा खेतीपाती गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने भएर मैले पनि पारिपट्टि झोडा फाँड्दै थिएँ। अहिले जहाँ म बस्छु त्यहाँ झोडा फाँड्दै थिएँ। अनि त्यहाँ मैले झोडा फाँडेर,
के हो जोडा फाडे भनेको?
झोडा फाँड्नु भनेको बारी जङ्गल फाँडेर बारी बसोबास गर्ने,
ए जङ्गल जङ्गल फाटेर आफ्नो बनाउने। ए अच्छा अच्छा, बुझेँ।
त्यही गरेर बस्न थाल्यो। अनि पढिएन, त्यो खेतीपातीमा लाग्यो।
पछि तपाईँले येशूलाई आफ्नो जीवनको व्यक्तिगत मुक्तिदाताको रूपमा कहिले कसरी ग्रहण गर्न पुग्नुभयो, निम्त्याउन पुग्नुभयो?
मैले ख्रिस्ट येशूलाई विश्वास गरेको चाहिँ 2033 सालको भदौ महिनामा मैले ग्रहण गरेँ। एउटा तर ग्रहण गरेको पनि विश्वास गरे पनि एउटा कथा घटना छ भनौँ न।
सुनौँ न।
मैले ख्रिस्टको सुसमाचार चाहिँ 2023-24 सालमा नै सिक्किममा सुनेको थिएँ। तर त्यो बेलामा अब मैले बुझिनँ, बुझाउने मान्छे पनि थिएन। अनि
2000 कहिले? 24?
2023-24 सालमा म सिक्किममा सब्जी व्यापार गरेर बसेको थिएँ। त्यहाँ सिक्किममा मेरा आफन्तहरू थियो, उनीहरूको पासमा बसेर म 1-1.5 वर्ष त्यहाँ बसेँ। अनि त्यहाँबाट म घर आएँ। घरमा अनि फेरि 24 सालतिर आएको, अब 25 सालको कार्तिकमा चाहिँ फेरि म झरेँ, धरान झरिहालेँ। अनि धरानमै बसोबास गरेँ। अनि त्यहाँ बस्दाखेरि एकजना साथी थियो, उसले चाहिँ यहाँ फ्रीमा पढ्न पाइन्छ भन्नुभयो। अनि मैले साँच्ची त्यहाँनिर ल त्यसो म पढ्छु भनेर त्यो संस्कृत विद्यालयमा नाम लेखाएर पढेँ र 6 कक्षासम्म पढेँ। त्यति नै हो, त्यो फेटुपा छैन।
तपाईँले अघि सिक्किमको कुरा गर्नुभयो, त्यहाँ सब्जी बेच्नुहुन्थ्यो सिक्किममा, त्यतिखेर सुसमाचार सुने भन्नुहुन्थ्यो नि, कसले कसरी कस्तो अवस्थामा तपाईँलाई सुसमाचार सुनाए कुनै व्यक्तिले?
त्यहाँ चाहिँ क्रिस्चियनहरू भर्खरै त्यहाँ विश्वास गरेको एकजना मेरो फुपूकै छोराले विश्वास गरेको थियो। त्यसले गर्दा उनीहरूद्वारा ख्रिस्टको बारेमा अलि सुन्यो, तर अब बुझिएन। त्यहाँ त क्रिस्चियन पनि भनेको थियो, त्यहाँ त क्रिस्तानी भन्थ्यो कि सिक्किममा क्रिस्तानीहरू भन्थे। उनीहरू यति धेरै घृणा थियो त्यहाँ पनि, मैले देखेँ। उनीहरू विश्वासीहरू सिकुवासम्म पनि पस्नु दिँदैन थियो। उनीहरूसँग लेनदेन खेतलापात पनि सब बन्द, त्यस्तो थियो।
कुनै व्यवहार हुँदैन थियो।
त्यस्तो मैले त्यहीँ देखेँ, त्यहीँ सुनेँ। अब त्यसपछि म अब नेपाल आएँ, मैले त्यसको चासो पनि गरिनँ। तर पछि म
त्यही त, त्यतिखेर कसले तपाईँलाई सुसमाचार सुनायो भने कस्तो अवस्थामा?
सुसमाचार
अघि तपाईँले भन्नुभयो नि त, अलिअलि त सिक्किममा सागसब्जी बेच्ने क्रममा सुनेको थिएँ भन्नुभयो नि त।
त्यो सुसमाचार एकदमै बताउने जुन मान्छे त मैले पाइनँ। तर मैले जुन सब्जी बोकेर दार्जिलिङ जाँदाखेरि त्यो प्रचार गर्नेहरू ट्रेकहरू चाहिँ दियो।
ए, गाडीमा
त्यो ट्रेकहरू बाटोमा त्यो ट्रेकहरू दियो, सानो सानो त्यो पुस्तिका।
सुसमाचार ट्र्याक्सहरू।
तर त्यतिखेर त्यो मेरो दाइ चाहिँ त्यहाँ विश्वासी थियो, ऊ पनि भाउजू बिरामी भएकोले गर्दा विश्वासमा लागेको थियो। अनि हप्तामा एकपटक त्यहाँ डक्टर सुब्बा भन्ने दार्जिलिङबाट सङ्गति दिन आउँथ्यो। त्यो जुम सिक्किमको रोथोक भन्ने ठाउँमा उनीहरूको चर्च छ भन्थेमा चर्चमा त गइनँ, तर हप्ता हप्तामा सधैँ दार्जिलिङबाट त्यहाँ वचन दिनु आउँथ्यो। त्यो चाहिँ डक्टर सुब्बा। अनि त्यो चाहिँ मैले देखेको। अब त्यतिकै म त्यसपछि त्यहाँबाट अब नेपाल आएँ। मैले त्यसको केही चासो वास्ता केही पनि राखेन। तर पछि म कुन समयमा मैले ख्रिस्टको खोजी आफैले गरेँ भने म 2031 सालमा म बिरामी हुने सुरु भयो। 31 सालको साउनतिरबाट म बिमार भएको 32-33 सालसम्म 3 वर्ष लामो समय, 3 वर्षसम्म एउटा खाटमा टालिएर म बिरामी अवस्थामा परेँ। त्यो बेलामा चाहिँ मैले ख्रिस्टको बारेमा जान्ने इच्छा गरेँ। मेरो मनमा एउटा भोक जागे, यीशुको बारेमा सुन्ने जान्ने जुन इच्छा भयो। अनि त्यो मेरो दाइहरू पनि सिक्किमबाट तल झापामा झरिसकेको छ, झिलझिले भन्नेमा। उनीहरू त्यहाँ झोडा फाडे, उनीहरू झोडामा पसेको थियो। म बिमारी भएको कारणले उनीहरूकोमा गएर त्यो ख्रिस्टको बारेमा सिक्ने सुन्नु पनि मैले सकिनँ। अनि त्यो बेलामा धरानमै विश्वासीहरू थिएछ, थाहा भएन। हाम्रो त्यही गाउँबाट एकजना खालिङ राई लेटाङ गयो, मोरङको लेटाङमा बसाइ सरेर गयो। अनि उसले त्यहाँ विश्वास गरे। फेरि ऊ चाहिँ फर्केर 32 सालमा त्यही गाउँमा आयो। त्यहाँ आएपछि उसैले नै विश्वास गरेर सुसमाचार हाम्रो गाउँमा भित्रायो। अनि त्यहाँ एकजना रूपमाया भन्ने बहिनी जुन धेरै यो जङ्गलीले बिमार भएको भन्थे, छाडे रोग जस्तो बिमार हुने, अनि उसले विश्वास गरे पहिले। अनि उसले विश्वास गरेपछि विश्वास गरेको 3-4 महिनामा उसको नानी साह्रो बिमार भएछ अनि बेहोस नै भयो, त बक्के नै रह्यो। त्यसपछि त्यो बेलामा चाहिँ त्यही खालिङले धरानमा पास्टर छ भनेर दियार थुलुङकोमा लगेर त्यहाँ प्रार्थना गरेपछि निको भएछ। 2-3 दिन बसेर उहाँ घर फर्क्यो। अनि उनीहरूले नै सङ्गति बोलाएछ उनीहरू घरमा, हामीलाई सङ्गति आइदिनुहोस् भनेर। त्यतिखेर डिआरहरू आउनुभयो, हाम्रो पर्सुको श्रीमती मेरी गुरुङहरू उनीहरू आउनुभयो, सुसमाचार लिएर आउनुभएछ। अनि उनीहरूले त्यो सुसमाचार त्यहाँ सङ्गतिमा बाँडे। त्यो चाहिँ मेरो छोरा त्यहाँ गएको रहेछ अनि उसले लिएर आयो। अनि उसले लिएर आएको किताबहरूमा एउटा माथिबाटको सहायता, एउटा उहाँ को हुनुहुन्छ भन्ने किताब थियो। अनि एउटा चाहिँ 5000लाई प्रभु येशूले 5 रोटी र 2 माछाले अघाउन्जेल खानु दिएको कथा थियो। त्यो 3वटा सानसानो पुस्तिकाहरू मैले पढेँ र त्यहीबाट मैले सुसमाचार राम्रो सुने, त्यही किताबहरू पढेर अनि मैले विश्वास गरेँ। अनि म पढ्दै जाँदाखेरि त्यो किताबहरू पढ्दै जाँदा पछि बाइबल पाएपछि मैले त्यो पत्ता लगाएँ। त्यो चाहिँ यूहन्ना सुसमाचारको 5 अध्यायको 24 पद रहेछ। त्यो पद जब पढ्दा चाहिँ मलाई त्यो पदले चाहिँ एकदमै भित्र अनि साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ, मलाई पठाउनेलाई विश्वास गर्छ, उसमा अनन्त जीवन छ, ऊ चाहिँ मृत्युबाट जीवनमा सरेको हुन्छ भनेर भन्ने शब्द छ।
के के छ त्यसमा?
जुन कुरो चाहिँ मेरो मनमा एकदमै चम्बोकमा फलाम टाँसे जस्तो भयो। त्यही बेला मैले निश्चय गरेँ कि सत्य चाहिँ यीशु ख्रीष्ट नै हुनुहुँदो रहेछ भनेर। त्यहाँदेखि मैले त्यो किताबहरू धेरै दोहोऱ्याइ तेह्राइ पढेँ अनि मैले त्यहीँबाट विश्वास गरेँ। मलाई ग्रहण गराउने, विश्वास गराउने
एकैछिन बुवा त्यसमा आउँछु म, एकैछिन तपाईँले ग्रहण गराउने बप्तिस्मा कसरी भयो भने त्यसमा आउँछु। त्योभन्दा पहिला माथिबाटको सहायता उहाँको हुनुहुन्छ भन्ने जुन पुस्तिका पढ्नुभयो नि, 2 रोटी र 5000लाई खुवाउनु भएको भन्ने पुस्तिका पढ्नुभयो तपाईँले, के कुराले तपाईँलाई त्यो पुस्तिका पढ्दाखेरि ए अब यीशु ख्रीष्टमा विश्वास गर्नुपर्छ भन्ने लाग्यो?
उहाँको हुन्छ। म चाहे छुटकारा चाहेको, निको हुनु चाहेको होइन। त्यसकारण बिरामी अवस्था त
तपाईँ बिरामी हुनुहुन्थ्यो र? के बिरामी हुनुहुन्थ्यो?
म त्यही त 3 वर्ष जुन लामो बिरामी भएमा नि त्यही अवस्था म अलिअलि कता निको भएको थिएँ। दबाई पानी जुन अस्पतालको दबाई पानी गरेपछि अनि मेरो बिरामी चाहिँ पेटमा गोला यति लामो
अघि भन्नुभएको थियो अलिअलि तपाईँले।
तेर्सिएर बसेको। अनि त्यसबाट मैले छुटकारा पाउनु पर्ने थियो। त्यही त मेरो मनमा यीशुको बारेमा खुब जान्ने इच्छा भयो, तर म त्यो सुसमाचार सुन्नु जानु सक्नु अवस्था थिएन, हिँड्ने तागत पनि थिएन। तर पछि परमेश्वरको बन्दोबस्त योजना रहेछ, धरानमै हाम्रो दियार थुलुङहरू विश्वासी रहेछ। त्यो खालिङले जुन लेटाङबाट आउनुभयो, त्यसपछि उहाँ धरानमै पास्टर छ भनेर उहाँले त्यो रूपमाया भन्नेहरू त्यहीँ लगेर विश्वास गरे। उनीहरूले त्यहीँ लगेर प्रार्थना गरे, नानीहरू निको भयो। उनीहरूले बोलाएर उनीहरूले सुसमाचार लिएको कारणले मैले त्यही वचनमा त्यही पुस्तिकामा पढेर अलिकता बुझ्ने कोसिस गरेँ। अनि मैले बुझेँ पनि, सत्य चाहिँ येशू नै रहेछ भनेर अनि बुझेँ। अनि त्यसपछि मैले विश्वास गर्ने निश्चय गरेँ। विश्वास गर्न मैले जुन मन गरेँ त्यो बेलामा मलाई याद छ, त्यही 10-12 वर्ष अगाडि दार्जिलिङ सिक्किममा बस्दा मान्छेले क्रिस्चियनहरूलाई हेला गरेको अनि होचो हेला निन्दा गरेको कुरा थाहा छ। अनि मैले त्यो कुरो पनि सोचेँ। मैले एक हप्ता विचार गरेँ, गर्ने कि नगर्ने। विश्वास गरेँ भने पनि अब मान्छेले हेला गर्छ, घृणा गर्छ, नगरौँ भने म निको हुनुपर्छ। अनि मैले अन्तिममा निश्चय गरेँ, मैले येशू प्रभुलाई विश्वास गर्छु, म मरे पनि बाँचे पनि म निको भएँ भनेदेखि येशूलाई कहिले पनि छोड्ने छैन भनेर विश्वास गरेँ। मान्छेले चाहे जेसुकै गरोस्, म येशूमा पूर्ण रूपमा समर्पित भएर विश्वास गर्छु भनेर निश्चय गरेर म धरान चर्चमा गएँ, सङ्गति अनि त्यहीँ गऱ्यौँ हामीले।
धरानको पहिलो चर्च होइन?
धरानको पुरानो चर्च, पहिलो चर्च,
धरान क्रिस्टियन चर्च, चर्चको नाम के अरे बुवा?
अहिले पवित्र मण्डली भन्छ, धरान मण्डली भन्थे।
त्यतिखेर के थियो धरान? त्यहाँ जानुभयो तपाईँले, त्यहीँ हो तपाईँले डिआर थुलुङलाई भेट्नुभएको?
त्यहीँ हो हामीले सुरु।
ल अब त्यसो भए तपाईँले कसरी ग्रहण गर्नुभयो, कसले तपाईँलाई ग्रहण गराइदियो, पानीको बप्तिस्मा कस्तो अवस्थामा कसरी भयो त्यतिखेर होइन? किन अहिलेको पुस्तालाई यो सुन्न आवश्यक छ। त्यति बेला होइन पञ्चायतकालमा कसरी चाहिँ पानीको बप्तिस्मा हुन्थ्यो, ग्रहण कसरी गराइन्थ्यो, आफ्नो आस्थालाई कसरी अभ्यास गरिन्थ्यो?
हो। ए ग्रहण गर्ने तरिका पनि थाहा थिएन हाम्रो नेपालको विश्वासीलाई सुरुमा। कसरी ग्रहण गर्ने, विश्वास गर्ने भनेको मनबाट पत्याउने कुरो थियो होइन, अनि थाहा थिएन। त्यसकारण मैले त्यो ग्रहण कसरी गरेँ भन्दा मलाई कसैले मान्छेले त गराएन। यस्तो घटना भयो जुन समय मैले निश्चय गरेर अब चर्चमा जानु पऱ्यो भने त्यो रूपमायाकोमा गएँ। अनि उसलाई भने, लौ तिमीहरू कहाँ जान्छौ सङ्गतिमा, त्यहाँ म पनि जान्छु, मलाई पनि लैजाऊ भन्ने उनीहरूसँग भन्नु गएँ, सल्लाह मागेँ। अनि उनीहरूले हुन्छ, हामी तपाईँलाई हाम्रो पास्टरकोमा लैजान्छौँ भनेर भन्नुभयो। अनि शनिबारको दिन थियो, अनि मेरो छोरा बाख्रा गोठाला थियो। अनि बेलुका चाहिँ म चर्चमा सङ्गतिमा जाने, अब त्यो ख्रिस्टको बारेमा सुन्नुको लागि बुझ्नुको लागि जाने मेरो तयारी भएको छु। अनि छोरालाई दिउँसो छुट्टी दिएँ। दिउँसो चाहिँ ऊ सिनेमा हेर्नु गयो साथीहरूसँग, धरानमा सिनेमा हेर्नु गयौँ। अनि बेलुका चाहिँ ऊ घरमा आएपछि म जाने भनेर छोरासँग सल्लाह गरेर हामी दिउँसो मैले वस्तुलाई घाँसहरूको बन्दोबस्त गरेँ, ऊ सिनेमा गयो। अनि बेलुका समयमा आएन। अनि म 4 बजीतिर घरबाट हिँडेँ धरान। अनि त्यो जुन हाम्रो सुरुमा विश्वास गर्ने त्यो रूपमा आएर पनि उनीहरू पनि जाने, धरानमा बजारमा भेटेर जाउँ है भन्ने जुन कुरा थियो। अनि म गएँ, बजारमा पुगेँ। त्यो बेलामा मेरो छोरा चाहिँ बिमार भएछ। धरानमा त्यो हैजाको बिमार पनि त्यो बेलामा चलेको थियो।
हैजा।
बिमार भएर बाटैमा रोडमा फेन्ट भएछ, लडेछ। त्यो बेलामा त्यो एकजना नेवार, उसको बाख्रा मैले चराएको थिएँ, हेरिदिएको थिएँ। त्यसले चाहिँ मेरो छोरालाई चिनेछ र यो त हाम्रो बाख्रा हेरिदिनेको छोरा रहेछ भनेर एउटा लाइन लोबर गाडी बोलाएर त्यहाँ चढाएर अनि उनीहरूले चाहिँ अस्पताल लाने बेलामा आफन्त को छ यसको भनेर खोजेको बेलामा म पनि टुप्लुक्कै त्यहाँ पुगेँ। अनि अस्पतालमा उसलाई पनि लग्यो। अनि धरानको त्यो अस्पतालमा लगेर सलाइन पानी चढायो। अनि एकदम फेन भएको छ, होस चेत छैन, बेहोस भइसकेको छ। अनि त्यो अचेत अवस्थामा लगेर त्यहाँ अस्पतालमा बेडमा राखेर सलाइन पानी चढायो। अनि त्यो बेलामा नै मैले प्रभुलाई प्रार्थना गरेँ बेलुका राति 11 बजीतिर, किनकि ख्रिस्टमा विश्वास गरेर प्रार्थना गरेपछि निको हुन्छ भन्ने कुरा सुनेकोले मैले जानी नजानी जुन प्रकारले मैले मेरो उसले सोचे विचार गरे त्यही अनुसार मैले प्रार्थना गरेँ, प्रभु मेरो छोरा निको पारिदिनुहोस् भनेर प्रार्थना गरेँ। अनि त्यहीँ ग्रहण पनि गरेँ। किन्तु ग्रहण गर्ने विधि चाहिँ त्यहाँ लेखेको थिएँ नि त, यो उहाँ को हुनुहुन्छ भन्ने पुस्तिकामा अन्तिममा ग्रहण गर्नुहुन्छ भने यसरी गर्नुहोस् भनेर लेखेको थियो। त्यो चाहिँ मैले धेरै पटक दोहोऱ्याएँ, धेरै पढिसकेको थिएँ। अनि मैले त्यतिखेर चाहिँ पक्का आफ्नो हृदयमा येशू प्रभुलाई निम्त गरेर मैले त्यहाँ ग्रहण गरेँ त्यो विधि जुन। अनि मैले त्यही नै मेरो ख्रिस्टलाई ग्रहण गरेको मैले मानिलिएँ होइन। त्यहाँ जुन कठिनाइ मेरो लागि थियो त्यही समय मैले प्रभुलाई निम्त्याएँ हृदयमा मुक्तिदाताको रूपमा मैले ग्रहण गरेँ। त्यसैलाई मैले मानेर आएको छु, त्यो अरू कसैले मलाई ग्रहण गराएन। मैले बुझेअनुसार पूर्व नेपालमा पहिला ग्रहण गर्ने विधि नै थाहा थिएन। पछि क्याम्पस क्रुसेड आएर जुन सुसमाचार सिकाउनु हो नि, त्यहाँदेखि पो सिकियो त त्यो ग्रहण गर्ने विधिहरू। अनि प्रभुलाई स्वीकार गर्नुपर्ने, ग्रहण गर्नुपर्ने पाप स्वीकार गर्नुपर्ने कुराहरू त्यहाँबाट सिकियो होइन। सुरुमा थाहा थिएन, विश्वास भनेको मनले पत्याउने कुरा थियो। त्यस्तै अवस्थाबाट मैले प्रभुलाई ग्रहण गरेँ। अनि भदौमा प्रभुलाई ग्रहण गरेँ। आसोसमा चाहिँ पहिलो पूर्वमा एनसिएफको सम्मेलन थियो, दसैँको सम्मेलन, दसैँको छुट्टीमा। त्यही सम्मेलनमा मैले बप्तिस्मा लिएँ।
बप्तिस्मा चाहिँ कसको बाहुलीबाट भयो कि सम्झना छ?
बप्तिस्मा चाहिँ हाम्रो पास्टर रबर्ट कार्थक अनि वीरबहादुर राई, मैले हाम्रो डिआर थुलुङ पनि हुनुहुन्थ्यो, 3जना पास्टर थियो त्यो त्यतिखेर। अनि ऊ चाहिँ पास्टर रोबर्ट चाहिँ वक्ता बोलाउनु भएको रहेछ काठमाडौँबाट।
वक्ता काठमाडौँबाट विशेष वक्ताको रूपमा जानुभएको।
अनि उहाँ चाहिँ अनि पास्टर वीरबहादुर पनि ओखलढुङ्गाबाट झर्नु भएको छ। उसले टेकनपुरमा काम गर्नुहुन्थ्यो, उहाँको घर पनि उहीँ थियो। अनि अब त्यहाँनिर दसैँको सम्मेलनमा हामीले बप्तिस्मा लियौँ। अब त्यो महिना चाहिँ आसोस हो, गतेकै थाहा भएन, बिर्सेँ मैले। त्यहाँदेखि निरन्तर म सङ्गतिमा अगाडि बढेँ। अनि बिहान बेलुकै घरेलु सङ्गति सबैमा म सङ्गतिमा गएँ। एउटा आनन्द आयो क्या, मैले प्रभुलाई पाएपछि मनमा खुसी, एउटा हर्ष महसुस गरेँ, आनन्द आयो। अनि मैले त्यो बेलामा एउटा महसुस गरेँ, मेरो शरीरमा, मेरो जीवनमा ठुलो पोका बोकिराखेको तर त्यो हटेर गएको मैले महसुस गरेँ। त्यहाँबाट म एकदमै त्यो खुसी भएको समयमा म कतिखेर निको भयो त्यो थाहा पनि भएन। पछि मैले 1-1.5 महिनापछि होइन, मेरो पेटमा गोला थियो अनि भनेर यसो छाम्दाखेरि थिएन। त्यसरी म रोगबाट मुक्त भएँ। त्यसकारण मैले प्रभुलाई पछ्याउने एकदमै निश्चय गरेँ। अनि सतावट पनि सँगसँगै सुरु भइहाल्यो।
कस्तो खालको सतावटको सामना गर्नु पर्यो पछि तपाईँले?
सतावट त पहिलो कुरो
घर परिवारबाट, समुदाय, टोल छिमेकबाट केही त्यस्तो सतावट आयो?
समाजबाट, गाउँबाट।
जस्तै कस्तो?
घटना के भयो भनेदेखि मैले बप्तिस्मा लिएँ आसोसको अन्तिमतिर होला होइन, दसैँको सम्मेलन थियो। कार्तिक 12 गते चाहिँ मेरो बुवा खस्नु भएको छ अचानक। त्यतिखेर मेरो घरमा घरेलु सङ्गति सुरु गरिहालेको थियौँ। बेलुका बुधबारको दिन थियो। अनि सङ्गति गऱ्यौँ हामी। को भने त्यही खालिङ, त्यही रूपामाया भन्ने उनीहरू दुई तिनजना थियो। खालिङ्गे त एकजना मात्रै हो। उनी दुई, अब दुईजना श्रीमान श्रीमती, मेरो श्रीमान, मेरो श्रीमती र म, अनि हामी चारजना, अनि मेरो छोरा थियो, पाँचजना छजना जे हो छजना भेला भयौँ र हामी बुधबारको बेलुका प्रार्थना गऱ्यौँ। अनि राति रात परेकोले गर्दा त्यो रूपमाया पनि गएन, त्यहीँ सुत्यो मेरो घरमै। अनि बिहान रातभरि बुवा चाहिँ हँ गरेर अब कराउनु भएछ, म त्यति थाहा पाइनँ। त्यो रूपमायाले भने अनि फपा त राति यसरी बिराम हुँदो रहेछ भनेर भन्नुभयो। अनि बिहान बाउले भन्नु मेरो छाती दुख्छ, जिउ दुख्छ भन्नुभयो। अनि म बजार गएँ, हामी दुवैजना। बाउले मलाई एउटा चोया ल्याइदिए, म चोया केलाएर मान्द्रो बुन्छु, बिस्कुट सुकाउनु भनेर 5 रुपियाँ पैसा पनि दिएँ। अनि हामी दुवैजना बजार गयौँ। बजार गएर तल 5 नम्बरमा निस्कनु पर्ने थियो, त्यहाँ निस्केर आयौँ। अनि मैले चोया पनि 4 नम्बर वार्डमा मकपाली भन्ने थियो, उसकोमा बाँस पनि मागेर एक घाना बाँसको चोया पनि गिद्रा निकालेर ल्याएँ। अनि बाउले अब केलाउँछ भनेर लिएर आएको। त्यतिखेर बाउको सास गइसकेको थियो। बिहान हामी उता गयौँ। अनि नाति बराजु दाउरा काट्नु गएछ पोहोरतिर, बारी घरदेखि अलिक पोहोर, त्यहाँनिर दाउरा चिर्दा चिर्दै बाजे नातिले चिरेर एक दुई खेप अनि लो मेरो पारो तिर्छु नाति भनेर बाजेले बन्चरो लिएर उठाउँदाखेरि केले सोला हानेछ आया भनेको थियो अरे, त्यत्तिकै भुक्लुक्कै लड्यो।
त्यहाँ बेहोस भएछ। अनि मेरो छोरा कराएर मासतिर भित्तामा ज्वाइँहरूको घर थियो, बहिनीहरूको, उनीहरू कराएछ मेरो बाजे लड्यो भनेर। अनि उनीहरू आएर बोकेर घरमा ल्याएछ। म आउँदा त बाउको सास भेटिनँ। अनि म आइपुग्दाखेरि त फेरि अब म विश्वासी भर्खरै भएको, अनि यो क्रिस्तानीहरूकोमा हुँदैन भनेर जेठा दाईकोमा बोकेर ल्याउँदै थियो। अनि म घरमा पुग्दा त बाटोमा मैले भेटेँ, बाउलाई बोकेर ल्याएको, जेठाकोमा लगेर त्यहाँ राखेँ। त्यहाँ अब सद्गत गर्ने काम त्यहाँ गरियो। त्यसपछि मलाई त्यहीँबाट नै सतर्क सुरु भयो भनौँ न। अब क्रिस्तानी छुनु हुँदैन भनेर मलाई अलग गर्यो, मेरो परिवारलाई दाजुको बारीमा नै बाउलाई गाड्यो राख्यो होइन। त्यस्तै भएपछि हाम्रो गाउँमा अलिक विरोध भयो। अनि अर्को एकजना भतिजको पनि उसको बाजे उसले विश्वास बप्तिस्मा लिएको दिनै आगोमा परेर मऱ्यो। त्यो दुईजना, त्यो चाहिँ मेरो बुवा कार्तिकमा खस्नुभयो, मङ्सिरमा त्यो भतिजको बाजे चाहिँ खस्यो, आगोमा परेर मऱ्यो भनौँ न। त्यसपछि त्यो गाउँमा अलिक डर छायो त्यो विरोधीले। अनि हामीलाई त्यसपछि चाहिँ तिमीहरूले के धर्म लिएर यहाँ गाउँलाई तिमीहरूले बवाल बनाएको छ, बेथानेका छौ भनेर हामीलाई उनीहरूले अनि भनौँ ठुलो स्वर गरेर हामीलाई धम्काउनु थाल्यो। यस्तो यस्तो कारणले तिमीहरू यहाँ दुई दुईजना मान्छे मरे, अनि त्यस कारणले अब तिमीहरू भन्दा मलाई चाहिँ खास ताकेरले के भन्यो भने अब यो 3 महिनाभित्र गाउँमा कुनै मरौ भयो भने त्यो ज्यानको जिम्मा तैँले लिनुपर्छ, किनभने तैँले के धर्म ल्याइस् अनि यस्तो घटना भइराखेको छ भनेर त्यसरी उनीहरूले हामीलाई गाउँमा अनि धम्काउने दबाब दिने काम गर्यो। अनि त्यस्तो घटना भएपछि बिस्तार सुरु भयो, त्यसपछि घृणा सुरु भएन।
त्यसपछि तपाईँहरूले प्रतिकार गर्नुभयो गर्नु भएन उहाँहरूलाई? घृणा गर्न सुरु भएपछि
गरिएन, हामीले प्रतिकार गरेनौँ, हामीले सहेरै बस्यौँ। अनि 4 पटक त मलाई घरबाट अपहरण गरेर लग्यो। उसमा एक खेप धमिनीको घरमा लग्यो, अनि एक खेप वार्ड अध्यक्षको घरमा लग्यो, अनि एक खेप उसमा अर्कै घरमा लग्यो, अनि एक खेप पञ्चबहादुरको घर, पञ्चबहादुर भन्नेको घरमा लग्यो। मान्छे लिएर अनि पक्रेर अथवा जानु नमाने कुटेर पिटेर जसरी भए पनि त्यहाँ जानुपर्ने त्यस्तो बाध्य गरेर लग्यो। अनि त्यहाँ लगेपछि थुक्ने कुट्ने नाना किसिमको गाली बिजेती गर्ने सबै कुरो गर्यो। तर त्यो बेलामा परमेश्वरले मलाई साथ दिनुभयो। अनि प्रभुमा मैले ढुक्कै सहनु सकेँ, खपेँ। त्यो दिन एउटा जुन वचन मलाई याद छ, मत्ती 5 अध्यायको 10 पददेखि 12 पदको त्यो वचनहरू मलाई त्यो दिनको सतावट, त्यो दिनको कुटाइमा मैले त्यो वचनहरू सम्झिरहेँ। धर्मको कारणले सताइनेहरू धन्यका हुन् भनेछ होइन। अनि
धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले वास्तव सान्त्वना पाउनेछन्। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो।
धर्मको निम्ति सताइनेहरू त्यहाँ भनेको छ, किनकि स्वर्ग राज्यमा तिमीहरूको इनाम ठुलो छ जुन भन्छन् 11 पद 12 पद, त्यो बाइबलको पदहरू निरन्तर मलाई सम्झना भयो, याद आयो। त्यो शब्दहरूले मलाई उत्साह दियो, अब आँट दियो होइन। म एक्लै छु मान्छेको माझमा, मलाई पिटेको छ, थुकेको छ। अनि त्यो वचनले त्यो दिन मेरो मनमा पनि एउटा ढुक्कापना मैले महसुस गरेँ अनि परमेश्वरको उपस्थिति हो भन्ने मैले विश्वास गरेँ। अनि दिनभरि मलाई त्यसरी राख्यो र बेलुका चाहिँ छोडिदियो। बेलुका त्यो आरूले भने अब थानामा लगेर हामी बुझाउँ न भन्ने आरूले, तर हामीलाई त्यो मलाई जुन विरोध गर्ने व्यक्ति हो उसले चाहिँ लानु हुँदैन, थानामा लग्यो भने छोडिहाल्छ, गाउँमै बेसरीलाई ठिक पार्नुपर्छ भनेर दिनभरि त्यसो थुक्दै अनि कुट्दै राख्यो। अनि बेलुका चाहिँ छोडिदियो। अनि सतावट चाहिँ यसरी भयो। र अनि 35 सालकै कुरा, मङ्सिरमा त्यो कुरो भयो, त्यसो गरे। अनि पुस माघ फागुनमा, फागुन महिनामा चाहिँ एकजना सोताङ्गे सोताङ्गे भन्थे, अनि उसको श्रीमती चाहिँ बिरामी भयो। उसले नानीको आमा, सानो नानीको आमा लिएको थियो, भर्खरै बिहा पनि गरेको 2-4 महिना जस्तो भएको थियो होला, 5-6 महिना जति। त्यो बिरामी भएकोले मन विश्वास गर्छु भनेर आयो। र अनि हामीले सम्झायौँ, विश्वास ग्रहण गरायौँ अनि सङ्गतिमा उसको घरमा गयौँ। त्यो आमा चाहिँ, त्यो उसको श्रीमती चाहिँ अलिक दिमाग बिग्रेको जस्तो खालको थियो, बिरामी, अनि सानो दुध खाने नानी थियो। त्यो नानी वैशाख 26 गते, फागुनको 26 गते बेलुका त्यो नानी मरेछ। अनि हामीलाई बोलाउनु खबर पठायो। त्यो बेला धरानमा पास्टर परशुको विवाहको तयारी थियो। भोलिपल्ट 27 गते उसको बिहा, 26 गते बेलुका त्यहाँ के के अब सघाउनु हामी गएको थियौँ। त्यहीँ खबर आयो। अनि बेलुका घर गएर हामीले त्यो नानीलाई पर्ख्यौँ अनि त्यो बिरामीलाई पर्ख्यौँ, त्यहीँ प्रार्थना गऱ्यौँ, बस्यौँ। बिहान उज्यालो हुने बेलामा उसको आमा पनि मऱ्यो। उसको बुढाले भने ल उसको आमा पनि मऱ्यो भनेर भने। अनि बिहान अनि हामीले अब खबर गर्नु लगायौँ गाउँमा, ल गाउँलाई पनि अब सुनाऊ यस्तो भयो भनेर खबर गर्नु लगायौँ। अनि धरानमा नै अब हामीले जानेकै थिएन, भर्खर त विश्वास गरेको, के गर्नुपर्छ। अब धरानमा पास्टरलाई हामीले भन्यौँ, ल हाम्रोमा यस्तो मरौ भयो, उसको आमा छोरा बेलुका नानी मऱ्यो अनि बिहान आमा पनि मऱ्यो, अब यो दफन कार्यको लागि मान्छे पठाइदिनुहोस् भनेर पास्टरकोमा हामीले खबर पठायौँ, मान्छे पठायौँ। अनि मान्छे लिनु पठायौँ। अनि उसले चाहिँ हाम्रो गाईघाटको गोपाल राई पठाइदिनु भयो। अनि त्यो राई पठाइदिनु भयो र हामीले बाँस ल्यायौँ सबै ठिक्क, अनि कात्राहरू पनि ल्यायौँ अनि लानु ठिक्क गर्दै थियौँ। त्यो विरोधी आइहाल्यो। अनि उसले सुनेर पनि आइहाल्यो। उसले के भन्छ भने, हन तिमी रातभरि चिन्ता बसेर उपचार गरेको हामीले सुन्यौँ, तर किन आज यो घरमा दुई दुईवटा लास, यो के कर्तव्य भयो भनेर आइहाल्यो। अनि होइन यस्तो यस्तो भयो, अब यसरी नानी बेलुका खस्यो, आमा बिहान अब उज्यालो हुनेमा आमाले पनि छोड्यो, अनि अब हामी यो संस्कार गर्नलाई तयार गर्दैछौँ भनेको, तिमीहरूले यो गर्नु पाउँदैन, लानु पाउँदैन, यसको माइती खोज्नुपर्छ, किन हाम्रो गाउँमा यो मान्छे भर्खरै अब 5-6 महिना मात्रै भयो त्यो गाउँमा ल्याएको, त्यो लिम्बुनी थियो। अनि अर्को माइतीले हामीले पछि खोज्छ हाम्रो चेली कहाँ हो के हो भनेर, त्यसकारण तिमीहरूले लानु पाउँदैन, यसको माइती खोज्नु पर्यो भनेर रोक्यो, हामी लानै दिएन। अनि फेरि भरे उसले भने लिम्बू मान्छे आउनुपर्छ यहाँ, यो लिम्बू नै हो, यसको लिम्बू आउनुपर्छ भने फेरि त्यो गोपाल राई गइहाल्यो। अनि उसँग अलिकता ठटाक ठुटुक भनाभन गऱ्यो अनि गइहाल्यो। अनि फेरि ल लिम्बू आउनु पऱ्यो भनेर पठायौँ, एउटा लिम्बू पठाइदिनु भयो डिआरले, अनि उता उसकै कुरामा समर्थन गर्ने खालको पठाइदिनु भयो। अन्त दिनभरि हामी त्यो लास पर्खेर बसिरहेको छौँ। अनि दुईजना मैले फेरि अनि त्यो माइती खोज्नुलाई पठाएको छु फेरि धरान यता यो रत्नाचोक मङ्गलबारे यता सबै त्यहाँ सोधेर आउनु भनेर सोध्नु पठाएको। त्यहाँ सोद्धाखेरि त्यहाँको मानिसहरूले एक घरले भने अरे त्यस्तो खालको मान्छे त उता सतीसालेमा छन्, सतीसालेमा सोध्नु जाऊ भनेर सतीसाले भन्नेमा पठाएछ। अनि उनीहरू बेलुका रात परिसकेको थियो, सतीसाले गएछ। जाँदा जाँदै रात पऱ्यो बाटैमा। अनि गएर सोद्धाखेरि अनि एउटा घरमा पुगेर सोद्धा त्यो घरको मान्छेले त्यो घरको आमा चाहिँ रोयो अरे। अनि उनीहरूलाई भात पनि खुवायो अरे। बेलुका भात खाने बेला भइसक्यो, रात परेको थियो। अनि त्यो घरको छोरा मान्छेले चाहिँ तिमीहरूले घरमा लास राखिहालेर किन माइती खोजिन्छ, त्यो लास गएर तिमीहरूको घर गनाउँदैन भनेर भनिदियो अरे। त्यही भनेपछि अनि त्यही खबर लिएर आयो। राति 12-1 बजीतिर आइपुग्यो र अनि फेरि त्यही ग्यारे बुढाकोमा त्यही हामीलाई जुन मुर्दा रोक्ने त्यसको गोठमा हामी खबर लगेर गयौँ। ल खै उनीहरूको माइती नै त पाएन अरे, तर यस्तो यस्तो भने अरे। अनि यस्तो लिम्बूकै घरमा पुगेर सोद्धा अनि उनीहरूले यसो भनेर भनेर त्यो खबर लिएर गएर फेरि राति चाहिँ त्यो विरोधी झरेर अनि दफन संस्कार गऱ्यौँ। दफन गर्दाखेरि फेरि त्यो हाम्रोमा एउटा संस्कार गर्नुपर्छ। हाम्रो कुलुङ राईहरूको त्यस्तो रीतिबीति नगरेको, जुन रीति नगरेको, माइतीले फार्से नदिएको चाहिँ कुटुम्बको घरमा मऱ्यो भनेदेखि माइतीले नै संस्कार्नु पर्ने हुन्छ। कि त्यो गरेन कुटुम्बमा गर्ने भने त्यो उसको लागि त्यो लास राखेर भए पनि बिहा गर्नुपर्छ। बिहा गरेर पित्रमा त्यसलाई बोलाउनुपर्छ, त्यसपछि मात्र संस्कार गर्न पाउँछ। त्यस्तो लन्ठा। त्यसपछि उनीहरूले कुरा गरे त्यहाँ गाउँमा जो जान्ने बुझ्नेहरू उनीहरूले कुरा गरे, ल अब हामी के गर्ने त, अब यिनीहरूको रितमा के हाम्रो रितमा लाउने भनेर कुरा गरे। अनि त्यही गाँडे बुढाले उता लाउँदाखेरि त्यो झ्याउ हुने भयो। अनि त्यस कारण उसले ल उनीहरूकै विधिमा गर्न दिनु भनेर उसले भनेपछि अनि मलाई चाहिँ त्यो विरोधीले ल तेरो के के गर्नुपर्छ तयार गर, हामी खाल्टा खन्छौँ भनेर खाल्टा खन्नु गयो। अनि बिहान उज्यालो भुइँमा खस्ने बेलामा हामीले त्यो आमा छोरालाई हामीले गाडेका छौँ। 24 घन्टा हामीले लास पर्खेर बस्नु पर्यो। त्यो घरमा तेल पनि थिएन, एउटा टुकी पनि थिएन। मैले घरमा गएर टुकीमा तेल लगाएर लगेर रातभरि पर्ख्यौँ। त्यसरी अनि 26 गते बेलुका मरेको नानी अनि 27 गते 28 गतेको बिहान मात्र हामीले गाड्यौँ। त्यसरी पर्खिनु पऱ्यो त्यहाँनिर। हाम्रो गाउँमा त्यसरी नै सतावट गर्यो। अनि गाउँमा हामीहरू भोज भतेरमा जाँदा अनि हामीलाई अलग्ग गर्ने, तिमीहरू आफ्नो पार्टीमा अलग्ग बस भन्ने, लाइनमा नराख्ने।
किन त्यसो गर्दा रहेछन् बुवा त्यतिखेर?
अब
क्रिस्चियनहरू भनेपछि त्यति अपहेलना किन रहेछ?
हाम्रो गाउँघरमा व्यापक रूपमा मान्छेको मनमा छाप परेको कुरा यो छ नि त, यो त विदेशी धर्म कामी दमाई भन्दा पनि सानो धर्म अरे भन्ने थियो नि त। त्यसैले गर्दा हामीलाई त्यसरी छुट्याएको। अनि अब गाउँघरमा होइन सुँगुर काटे राँ काटे त्यो भोजमा जुन भेजमा गयो भने पनि त्यो भेजमा पस्नु नदिने, तिमीहरू अलग्ग बस भनेर अलग्ग गर्थ्यौँ। त्यस्ता प्रकारले सतायो। अनि एउटा कुरो चाहिँ हामीले त्यो समयमा भोगेको के भने हाम्रोमा एउटा हाम्रो क्रिस्चियन बिहा भयो, त्यो बिहामा गाउँलाई त निम्तो त दिनु पर्यो होइन, अनि निम्तो दियौँ, तर उनीहरू आउने भयो, तर हामीले पकाएको भान्सा नखाने भयो। हामी आउँछौँ तर तिमीहरूले पकाएको भान्सा हामी खाँदैनौँ, यति हाम्रै मान्छेहरू तिमीहरूले भान्सा राख्यौ भने खान्छौँ, न हामी खाँदैनौँ भनेपछि हामीले त्यो पनि गऱ्यौँ। उनीहरूको निम्ति उनीहरूकै अविश्वासीहरू नै बोलाएर भात पकाउने अब सबै सामानहरू चाहिँ अब दियौँ। अनि उनीहरूले पकाइरिँगाई उनीहरूले छुट्टै दुईवटा भान्सा गरेर पनि खुवाएको छौँ, हामीले खानु पऱ्यो त्यो हाम्रो त्यो समयमा।
त्यसबेला तपाईँले आफ्नो अब ख्रिस्टप्रतिको आस्थालाई जोगाइराख्न अरू के के गर्नु पर्यो, कस्तो खालको समस्याहरूको सामना गर्नु पर्यो, चुनौतीहरू?
त्यो बेलामा अब निरन्तर हामीले सङ्गति त गरिरह्यौँ होइन,
सङ्गति गर्न रोकावट थिएन? फेरि
थिएन रोकावट गऱ्यो। पछि त्यो 46 सालमा चाहिँ हामी नगर्नै भनेर सबैले रोके पनि, तर हामीले रोकेनौँ। 46 सालमा हामीले चाहिँ
नगर नगर भन्नेहरू को थिए?
नगर भन्ने अनि वार्ड अध्यक्षहरू अनि महिला सभापतिहरू,
क्रिस्चियन आफन्तहरू, प्रधान पञ्च पनि होलान् होइन,
प्रधान पञ्च त आएन, वार्ड अध्यक्षले चाहिँ नगर तिमीहरूले त्यो 16जना पक्रेर लगिरहेछ, हामीले चर्च बनाइरहेछौँ, चर्च नबनाऊ, तिमीहरू यत्रो मान्छे पक्रिराखे लगिसकेछौ, तिमीहरू सङ्गति पनि रोक, बन्द गर भनेर हामीलाई भनेको थियो। तर हामीले रोकेनौँ, हामीले आँटै गऱ्यौँ।
गरिरहनु भयो।
हामीले के आँट गऱ्यौँ भने यति थानामा लान्छ भने, हामीलाई पक्रेर लान्छ भने हाम्रो गाई बाख्रा जे छ सबै लगेर थानामै राख्ने, राखेर बस्ने भन्ने हामीले आँट गरेर हामीले सङ्गति गरिरह्यौँ।
तपाईँ पनि पक्राउ पर्नुभयो र तपाईँको चर्च विजय चर्चबाट होइन 16 जना युवाहरू पक्राउ पर्नुभयो त्यतिखेर 2043 सालतिर। 2043 सालतिर तपाईँ 6 महिनाको लागि पक्राउ पर्नुभयो, के अरे 2043 सालमा तपाईँ पक्राउ पर्नुभयो। 46 सालमा तपाईँको चर्चका युवाहरू सुसमाचार कार्यक्रममा हिँड्दाखेरि पक्राउ पर्नुभयो। त्योभन्दा पहिला तपाईँले अघि पनि अलिकति कोट्याउनु भएको थियो, 43 सालमा कस्तो अवस्थामा तपाईँलाई पक्राउ गरियो, कति वर्ष कति महिना जेल बस्नुभयो तपाईँ?
हामी 43 सालमा होइन, 41 सालमा,
ए 41मा हो, माफ गर्नु होला, 41 सालमा पक्राउ पर्नुभयो।
हजुर
अब भन्नुहोस् त।
41 सालमा हामी अन्तिम कुटाइ पनि भनौँ न, त्यसपछि हाम्रो मुद्दा सरकारवादी पनि भयो। 41 सालको मङ्सिर 17 गते आइतबारको दिन थियो, हाम्रो सेवाको दिन थियो। अनि मेरो आफ्नै मामाको छोरी भेनाजु पर्ने र त्यो पञ्चबहादुर भन्ने छिमेकी थियो, उनीहरूको बिचमा एउटा घाँसको रुखमा वाद विवाद भएछ। त्यो वाद विवाद हुँदा अनि त्यो मिलाउने निहुमा चाहिँ हामीलाई बोलाउनु पठायो क्या मान्छेहरू, लट्ठीहरू लिएर लाठे लाठे मान्छेहरू दुई तिनजना लिनु पठाएर अनि हामीहरू रणबहादुर म हामी दुईजनालाई त्यहाँ लग्यो। अनि लगेर हामी त्यहाँ जाँदाखेरि बाटैमा भनाभन भयो, त्यो रणबहादुरलाई कुटेर यस्तो घडी पनि चुड्यो अनि हात पनि सुनेर चलाउनु नहुने भयो। मलाई पनि यहाँ लट्ठीले अलिक लागेर चोट लाग्यो, रगत आयो। अनि हामी त्यो पञ्चबहादुरको घरमा जाँदै थियौँ। त्यो बेलामा त्यो हामीलाई विरोध गर्नेको छोरा चाहिँ यिनीहरूलाई मार्दा पनि हुन्छ, यिनीहरूलाई ठिक गर्नुपर्छ भनेर लाठो पनि लिएर आइराखेको थियो। अनि त्यो एकजना शमशेर भन्ने भाइले, त्यो मेरो नाति पर्ने सैन्यमा, अनि उसले चाहिँ त्यसो गर्नु हुँदैन बाजे भनेर भनेको थियो। त्यसलाई त दुईजनाले धुरेर कुट्दै लगे। तल लाँदाखेरि त बन्चरोको बेँड टिपेर कुटे, त्यसले टाउकोमा लागे, त्यो बेहोस भएर त्यो पनि ढल्यो, त्यो बन्चरोको बेँड पनि भाँचियो। मैले हेरिरहेको छु। अनि बेहोस भयो। अनि तल्लो घरमा त्यो अनि खाटमा लगेर लडायो, सुतायो, अनि पानीहरू छेपेर भरे होसमा फर्क्यो त्यो मान्छे। अनि मलाई पनि फेरि त्यो आँगनमा राखेको थियो, वरिपरि मान्छे थियो, मलाई पनि त्यहाँ एक बक्सिङ हिर्काएर धुलोमा लड्यो। अनि कचेट टिप्नु गएर तँलाई त जति भन्दा पनि नहुने रहेछ भनेर कचेट हिर्काउनु आँटेको थियो। त्यही घरको मान्छे चाहिँ त्यो बेला ठ्याक्कै आइपुगे। त्यो पञ्चबहादुर भन्ने मेरो भतिजो सैन्यले पर्ने, उसैले त्यो कचेट खोसेर म चाहिँ कुटिन्नुबाट बाँचेँ। त्यो कचेटले हिर्काएको भए म पनि मर्ने नै थिएँ त्यहाँ। एकजना त लडाइ नै हालेको थियो। अनि हौ त्यही केसबाट चाहिँ हामीलाई उनीहरूले गाउँ पञ्चायतमा उजुर गरेर हामीले गाउँ पञ्चायतमा लग्यो।
तर गाउँ पञ्चायतले हामीलाई सोधखोज गरे, सबै गरे, अब कसुर केही नभेटाएकोले गर्दा उनीहरूले 2 तारिकसम्म बोलायो। त्यसपछि हामीलाई छोडिदियो। छोडिदिएपछि हामी घर आयौँ। त्यसपछि उनीहरूले बेसरी सताउने दुःख दिने मनसाय थियो, त्यो गरेन। अनि त्यसपछि थानामा उनीहरू उजुर गरेछ, थानामा उजुर गरेछ फल्ना फल्नालाई कारवाही गर्नु पर्यो भनेर। तर थानाले अपराध गरेको प्रमाण खोजेछ, के प्रमाण छ त त्यो अभियुक्तहरूले गरेको अपराध भनेर भन्दा उनीहरूले त्यो प्रमाण दिनु सकेन। त्यसपछि चाहिँ उनीहरूले वकिल लगाएर पछि हामीले सुन्यौँ घरको 55 रुपियाँ उठायो अरे सबै गाउँबाट। अनि वकिललाई बिन्तीपत्र लेखेर गृह मन्त्रालयमा दिएछ। अनि माघमा दिएको पछि चैतमा चाहिँ गृह मन्त्रालयबाट टोक लागेर आयो। त्यो मिसिल मैले अझ ल्याउनु पर्छ, तपाईँलाई पढाइ सुनाउनु पर्ने थियो, तर मैले त्यो ल्याइनँ, छ हामीसँग। अनि
के आरोप थियो तपाईँमाथि?
हजुर,
के आरोप थियो पछि तपाईँहरूले हेर्दाखेरि त्यहाँ?
अनि उनीहरूले आरोप के लगायो भने यिनीहरूले हामीले यसरी अनि पशुपतिनाथलाई पीडा बनाइराख्छौँ, देवी देवतालाई हामी पीडा बनाउँछौँ भन्ने त्यस्ता त्यस्ता आरोप लगाएर उनीहरूको मुख्य आरोप चाहिँ के थियो भने हिन्दू धर्ममा सोझो सिधाहरूलाई लोभ प्रलोभनमा पारेर धर्म हिन्दूलाई खलल गरे है, अनि कारवाही गरी पाऊँ भनेर,
धर्म परिवर्तन गरायो भन्ने आरोप रहेछ त्यसो भए।
धर्म परिवर्तन अनि हिन्दू धर्ममा खलबल गरे भनेर उनीहरूले त्यस प्रकारले बिन्तीपत्र लगाएको छ। अनि माथिबाट अनि अञ्चल अदालत, जिल्ला अदालत, एसपी डिएसपी कार्यालय, एसपी कार्यालयमा पदार्थ दिएर धरान थानाबाट हामीलाई पक्रेको नि। 41 सालको चैतमा हामीहरू पक्राउ पऱ्यो।
अघि तपाईँले 41 साल मङ्सिर 17 गते भन्नुभएको थियो पक्राउ परेको, अहिले फेरि चैत्र भन्नुभयो।
15 दिन मेद 41 सालको चैतमा मङ्सिरमा हामीलाई त्यो कुटेको पक्रेको होइन।
चैतमा हो, मङ्सिर होइन? ए, तपाईँहरूलाई कुट्यो मङ्सिरमा।
अनि चैतमा चाहिँ हामीलाई त्यो माथिबाट तोक लागेर आएर हामीले पक्राउ लग्यो, पक्रियो।
कति महिना बस्नुभयो जेल? तपाईँहरू कतिजना हुनुहुन्थ्यो
एक महिना हामी एक महिना पुरा बसेनौँ, 24 दिन 25 दिन कति बस्यौँ जेलमा चाहिँ। त्यसपछि धरौटीमा छुट्यौँ। धरौटीमा हाम्रो दिदीबहिनीहरूको ढुङ्ग्री बुलकीहरू लाखेछ, धरौटी पैसा जम्मा गरेर हामीलाई धरौटीमा छुट्यौँ। धरौटी पनि त्यो बेलामा थोरै थियो, त थोरै भए पनि हाम्रो लागि यति ठुलो नै थियो, 540 मात्र थियो नि त प्रति व्यक्ति।
त्यतिखेर? कति तपाईँहरू 6जना होइन?
हजुर, 6जना।
6जना पक्राउ पर्नुभयो। को को हुनु नाम भनिदिनुहोस् न।
नाम
तपाईँ एकजना जबरध्वज कुलुङ राई,
जबरदोस भयो, अनि गणेश बहादुर, रणबहादुर, अनि हजुर
पुरा नाम भनिदिनु न, उहाँहरूको पुरा नाम भनिदिनु न सुरुदेखि नै।
ए गणेश बहादुर राई, रणबहादुर राई, म समेत 3जना भयो होइन। अनि अर्को सप्ता कुबीर राई, अनि रत्न कुमार राई, अर्को कीर्तिमान राई।
6जना 24 दिन कस्टडी बस्नु। कस्टडीमा राखियो कि तपाईँलाई जेलमा राखियो?
जेलमा नि कस्टडीमा त हामी 15 दिन बस्यौँ।
जिल्ला कारागारमा,
जिल्ला कारागारमा त 3 दिन मात्र बस्यौँ, कारागारभन्दा पनि उसमा अनि हिरासतमा, डिएसपी हिरासतमा, अनि धरान थानामा चाहिँ 15 दिन।
हिरासतमा, प्रहरी हिरासतमा, एडिएसपी हिरासतमा। त्यहाँभित्र कस्तो व्यवहार भयो तपाईँमाथि? प्रहरीले कस्तो व्यवहार गर्यो कस्टडीभित्र?
त्योभित्र व्यवहार अब राम्रो नराम्रो के भनौँ, सलाखला भयो भनौँ न। मुतै त्यहाँ सबै मुत्दो रहेछ, त्यहीँ रचन गनाएर त्यहीभित्र सुत्नुपर्ने, अनि पिसाब आयो भने त्यहीँ मुत्नुपर्ने,
त्यही सुत्नुपर्ने।
त्यहीँ मुत्नुपर्ने। अनि त्यस्तो ठाउँमा हामीलाई 15 दिन बस्नु पऱ्यो। अनि पछि हाम्रो पर्सु पास्टरको चिनेको नाताले गुरुङ नै एउटा मुद्दा फाँटको होलदार छ, अनि उसलाई पर्सुले भनेर उनीहरू त पहिलेदेखि चिनाजान रहेछ भनेर उसले भनेर हामीलाई चाहिँ अफिसमा निकालेर सुताएको थियो। अनि एउटा लिम्बू होलदार थियो, त्यो राति मातेर आएछ। अनि त्यसले राति आएर हामीलाई हेऱ्यो, को यहाँ सुत्ने भनेर ढङढङ ढुङढुङ गरे। हामी हजुर भनेको, यहाँ कसले सुत्नु भने भन्छ, हवलदार साहबले भनेर हामी यहाँ सुतेको भनेको। हुँदैन यहाँ भित्र पस्यो भने राति नै त्यो हिरासतमा लगायो। त्यहाँ सुत्यौँ। अनि बिहान चाहिँ फेरि त्यो हवलदार आयो। त्यो हवलदार के शर्मा के जति नाम पो थियो, त्यो हवलदार आयो। हवलदार आउँदा त हामी भित्र छौँ। बेलुका उसले नै हो बाहिर सुत भनेको, तिमी धार्मिक मान्छे हौ अनि बाहिरै सुत भनेर हामीलाई सुताएर गएको। बिहान आउँदा फेरि हिरासतमै छ। अनि त्यो हवलदार पनि रिसायो क्या। अनि रिसाएर उसले त्यो सेक्युरिटी जुन त्यहाँ बस्छ नि त चौकीदार, अनि उसलाई भने सब खोलिदे भनेर दिसापिसा गर्न भनेर सबै खोलिदियो, डङ्गै खोलिदियो। पालो पालो लान्थे सधैँ, त्यो नि सबै खोलिदियो भनेर सबै खोलिदियो, सबै गयौँ। अनि एकजना 8000 चोरी मुद्दा केसमा परेको मगर यो सिरा कतातिर यही मधेसतिरको ऊ पनि लिएको थियो, ऊ पनि राखेको थियो हामीसँगै। त्यो मान्छे चाहिँ भागेछ। त्यतिखेर त्यो धरान थानाको छेउमा माथिल्लो घर बनाउँदै थियो। अनि धरान थानामा चाहिँ त्यो मथुवार गरी मातेर झगडाको छ नि, त्यो मानिसहरूलाई सजाय दिने डुबाउने एउटा पोखरी थियो त्यो आँगनमा, त्यो थानाको अगाडि। अनि त्यहाँबाट बाल्टीबाट पानी लिएर टोइलेटमा खनाउनु पर्ने, टोइलेट गएपछि बाल्टीमा लिएर अनि त्यो मगर चाहिँ बाल्टी लगेर गएछ। अनि बाल्टी लगेर त्यो पोखरीको छेउमा ठपक्कै छोडे, सुत्तै भागेछ। भरे हिसाब गरे, गन्ती गरे, छैन त्यो मान्छे। अनि हाम्रो साथीले चाहिँ थाहा पाएर चाहिँ एकजना त भाग्यो भनेको थियो, भरे थाहा पायो। खोज्दा त छैन त्यो चोरी केसको मान्छे। त्यसपछि हामीलाई त्यो दिनदेखि चाहिँ हामीलाई छोडेन, हिरासतभित्रको भित्रै राख्यो। नभए त हामीले एउटा हावा खानुको लागि त्यहाँ थाना बनाउँदै थियो। अनि इँटा हामी ओसार्थ्यौँ, हामीले पनि दुई दुईवटा एउटा इँटा ओसारेर माथि छतमा पस्ने काम गर्थ्यौँ। बाहिरै हामीले राखेको थियो, नजरबन्द जस्तो मात्रै थियो। त्यो एकजना भागेपछि चाहिँ हामीलाई हिरासतको भित्रभित्र राख्यो, छोडेन। अनि हामीलाई दुईपटक हप्ता दिनमा एकपटक हो कि दुईपटक मेद थपेर हामी 15 दिन बस्यौँ। अनि डिएसपी कार्यालयमा चाहिँ 3 दिन बस्यौँ।
अहिले तपाईँहरू 6जना कहाँ कहाँ हुनुहुन्छ? अरू 5जना कहाँ हुनुहुन्छ?
6जना अहिले गाउँमै सबै छ,
तपाईँ लगायत
कोही मरेछ भने सबै छ, सबैजना छ, एउटै चर्चको।
तपाईँहरू एउटै चर्चको? तपाईँहरू अहिले सबैजना हुनुहुन्छ?
सबैजना।
अनि त्यस पछाडि त्यो कस्टडीमा कारागार अथवा कस्टडी बसेर आइसके पछाडि 24 दिन पछाडि, त्यस पछाडि तपाईँहरूबाट कस्तो खालको काम भयो? प्रभुले कसरी काम गर्नुभयो?
हाम्रो पछि निस्केपछि अब हाम्रो नियमित रूपमा सङ्गति हामी गरिरह्यौँ।
तपाईँहरूले आफ्नो काम छोड्नु भएन?
छोडिएन, त्यसै त्यो डराएर छाड्ने कुरा भएन।
त्यहाँ त तपाईँले शर्तमा छोडियो होला नि तपाईँलाई, होइन? अबदेखि यस्तो काम नगर्ने गरेन?
होइन, हामीलाई शर्तनाम गरेन। त कति पहिले पहिले चाहिँ त्यो गर्थे, शर्तनाम गराउँथे। हामीले शर्तनाम चाहिँ धरान थानामा गराउनु खोजेको थियो, म मानिनँ। हामी त्यहाँ बस्दाखेरि त्यतिखेर त्यहाँ धरान थानामा असाई मुख्य मान्छे चाहिँ थियो, सही होइन, असाई सही सही चाहिँ होइन, असाई माथिको सही हुन्छ नि, उही त्यहाँको प्रमुख मान्छे थियो।
हजुर हजुर सही।
उसले मलाई 10 बजी राति बोलाएर एउटा कलम र कपी पुलिस केप राखेर मलाई सोध्यो। उसले पहिला सर्कायो फुर्कायो होइन, तिमीहरू राजा खाल हौ, तिमीहरू राईहरू भनेको चाहिँ जिम्मा जग्गा धनी भूमिपतिहरू, तिमीहरू राजा खाल हौ, तिमीहरूले यस्तो सानो देशमा हिन्दू देशमा तिमीहरूले इसाई गर्नु हुँदैन अनि भनेर उसले के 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 भने धेरै सम्झायो। अनि मैले भने म हिन्दू पनि होइन, म चाहिँ पित्र धामी झाँक्रीमा विश्वास गर्ने हो भनेको, त्यो पनि हिन्दू हो भन्यो। अनि उसले मलाई 3 खेप सोध्यो, ल हिन्दू भनेर लेख्छस् भनेर मलाई कलम लिएर उसले भन्यो, म लेख्दिनँ, मैले जुन विश्वास गरेँ त्यो विश्वास मैले 1-2 दिनको लागि होइन, मेरो जिन्दगीभरि गर्नको लागि विश्वास गरेको हो, म हिन्दू लेख्दिनँ भनेपछि त्यसमा जा भनेर छोड्यो। हामीले त्यहाँ इन्कार गर्नु खोजेको छ त्यहाँ थियो। अनि हामीलाई त्यस्तो इन्कार गराउने कुरा चाहिँ गरेन। तर धेरै पहिले पहिलाको मानिसलाई त्यस्तो सतनाम कागज गरेर छोड्छु भन्ने कागज गरेर छोडेको घटना पनि छ।
त्यस पछाडि जेलबाट अथवा कस्टडीबाट आइसके पछाडि तपाईँहरू 6 जना अथवा के अरे यो तपाईँहरूको चर्च, के अरे चर्चको नाम के अरे?
विजय चर्च।
विजय चर्च अझै सेवकाई बढ्दै गयो,
सेवकाई भइरह्यो, मान्छे पनि बढिरह्यो, सतावट आए पनि बढिरह्यो, आइरह्यो।
बढे झन्। तपाईँहरूले आफ्नो काम रोक्नु भएन।
लुकी छिपी भए पनि मान्छे आइरह्यो। अब खुल्ला रूपले चाहिँ आएन। त्यसरी हामी कतिजना चाहिँ रिसाएर विश्वास गरेको कारण तिमीहरूले हामीलाई सोध्नुपर्ने, हाम्रो सल्लाह बिना विश्वास गरे भनेर पनि हामीलाई सतायो क्या। उनीहरूलाई सोध्नुपर्ने अरे, सल्लाह लिनुपर्ने अरे। जसले जे गर्दा ठिक हुन्छ त्यो गर्छ नि। मान्छे छिमेकीको हानि नोक्सानी बाधा नगरिकन गर्नु पाइन्छ नि होइन। अनि हामीले आफ्नो सेवाकाई पनि गरिरह्यौँ, मान्छे पनि बढिरह्यो, हामीलाई त्यस्तो अप्ठ्यारो कुरा परेन। तर हामीलाई त्यो आँट र साहस चाहिँ परमेश्वरले दिनुभयो क्या। धेरैले प्रार्थना पनि गरे नि। जब सतावट, हामी पहिले त कोही चिनेकै थिएन। जब सतावट भएपछि हाम्रो प्रचार भयो के फलाना ठाउँमा यतिजना पक्राउ पर्यो, यतिजना जेलमा छ भनेर पूर्व पश्चिम नेपालमा एनसेपमा हामी भेला हुन्थ्यौँ होइन। एनसेपद्वारा सुदूरपश्चिमसम्म नै त्यो सबै पुग्यो होइन। सबै चर्चले प्रार्थना गरिदिनु, त्यो प्रार्थनाको उत्तर स्वरूप हामीलाई आँट र साहस पनि दिनुभयो। हामीसँग दक्षता क्षमता थिएन, तर हामीले प्रभुमा विश्वास गर्ने हामीले साहस चाहिँ हामीले पायौँ।
तपाईँहरू 6 जना मध्ये कुनै बेला त्यो 24-24 दिन तपाईँहरू कस्टडी कारागार बस्दाखेरि ओहो हामीले गल्ती गऱ्यौँ, अब हामी संसारतिर फर्किनुपर्छ, हाम्रो विश्वास आस्थालाई त्याग्नुपर्छ भन्ने लागेन?
लागेन। एकजना भाइ चाहिँ फर्केपछि, जेलबाट छुटेपछि त्यो 16जना पक्राउ हुँदाखेरि एकजना भाइ चाहिँ फर्के, तर फर्के पनि उसले मूर्ति पूजा चाहिँ गरेन रहेछ है। मूर्ति पूजा गरेन, उसको सासू ससुराले अनि फर्काएछ। अनि चुलो गाड्ने त्यहाँ धामी लिएर के के पित्र गरेर अनि चुला गाड्ने भनेर तयारी गरेको थिए। त्यो बेलामा उसको श्रीमतीले विरोध गरेर, विश्वास गर्ने बेलामा गर्ने, फेरि अहिले चाहिँ चुला गाड्ने भनेर उसले विरोध गरेर त्यो श्रीमतीको जुन विरोधलाई चाहिँ उनीहरूले सामना गर्नु सकेन, गाडेन छ। अनि त्यत्तिकै बाइबल चाहिँ एउटा कल्लाको ऊभित्र राखेछ। अनि विश्वास छोडेर ऊ त्यत्तिकै तटस्थ बस्यो, मूर्ति पूजा गरेन, धामी पनि राखेन होइन, त्यसरी बस्यो। तर पछि उसको परिवारमा समस्या आयो, बिराम भयो, अशान्ति भयो। त्यसपछि ऊ आएर अहिले चाहिँ निरन्तर सेवामा आउँछ। तर उसको बुढी र छोरी चाहिँ आउँदैन, त्यो बुढो चाहिँ आइरहेको छ, रणबहादुर भन्ने चाहिँ।
अनि नि बुवा पछि फेरि फेरि 41 साल चैत्रको महिना तपाईँहरू पक्राउ पर्नुभयो 6 जना।
चैतको 13 गते हामीलाई पक्राउ गर्यो पहिले।
चैत्र 2041 साल चैत्र 13 गते तपाईँहरू 6 जना पक्राउ पर्नुभयो विश्वास गरेकै कारण आफ्नो आस्थालाई अभ्यास गर्ने क्रममा गाउँलेहरूले छिमेकीहरूले उजुर गरिदिए होइन त्यतिखेर।
हजुर, छिमेकीहरूले गयो।
पछि तपाईँहरूकै चर्चको 2046 सालमा 16-16 जना युवाहरू पक्राउ परे फेरि। त्यो कथा त्यो घटना पनि सुनौँ न, कसरी कस्तो अवस्थामा उहाँहरू पक्राउ पर्नुभयो?
46 सालमा चाहिँ यस्तो थियो, सतावट हामीलाई थाहा पनि थियो, सबैको थियो, तर पनि हामीहरूको चर्चमा हाम्रो युवाहरू पनि हामीहरूमा पनि अब अलिकता चलाखी प्रकारले सुसमाचार पनि गरौँ न भन्ने हिसाबले त चिनी पानीको कागजहरू पनि बोकेर अनि सुसमाचारको पुस्तकहरू पनि बोकेर उनीहरू
चिरे पानीको भन्नाले
नुन चिनी पानी भन्ने जुन पहिला अलिक त्यो किताबमै दिएको थियो नि, हौ त्यो किताबहरू पनि बोकेर उनीहरू गयो के क्रिसमसको समयमा केरल खेल्नु पनि भने गएको। त्यो बेलामा चाहिँ त्यो जुन घरमा उनीहरू खेल्नु गयो त्यो घरको अनि छोराको घर चाहिँ छोरा बुहारी चाहिँ विश्वासी, ससुरा चाहिँ धामी रहेछ। अनि उनीहरूले विरोध गरेर त्यहाँ सङ्गति गर्नु गएपछि त्यो उसको ससुरा चाहिँ माथि थानामा गएर उजुर गरेछ। अनि उजुर गरेर उनीहरूलाई बाटोमा त पक्रेन।
उहाँहरू तपाईँहरूको चर्चको 16 जना युवाहरू त्यही सुनसरीमै हो पक्राउ पर्नुभयो कि अर्को जिल्लामा?
धनकुटा जिल्लामा, धनकुटा र मोरङको बिच सेन्टरमा, त्यो भेडेटार थाना चाहिँ सेन्टरमा हो नि, दुई जिल्लाको बिचमा हो।
धनकुटामा।
अनि उनीहरू गाउँमा त्यो सङ्गति गरे अरू फर्केछ। तर त्यसपछि सुराकी अनि ड्रेसमा होइन, सिभिल ड्रेसमा प्रहरी गएर छेक्दै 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 लिएर धरान त्यो भेडेटार थानामा चाहिँ उनीहरूलाई सबैलाई तिमीहरूलाई यहाँ बोलाएको छ सरले भनेर बोलाएर लगेछ। त्यसपछि चाहिँ उनीहरूको अब झोला खोताल्दाखेरि बाइबल अनि गिटारहरू होइन, क्यामेरा सबै कुरो भेट्टाएर उनीहरूलाई त्यहीँ राख्यो। त्यसरी पक्राउ पऱ्यो। त्यो चाहिँ 46 सालको पुस 5 गते। त्यसरी त्यो 16 जना जति सङ्गतिमा गयो त्यो सबै त्यहाँ राख्यो।
16 जना मध्ये उहाँहरू 2046 साल पुसको 5 गते क्रिसमसभन्दा 5 दिन अगाडि, 4 दिन अगाडि पक्राउ पर्नुभयो।
5 गते पक्राउ परेको।
उहाँहरू सुसमाचार प्रचारमा जानुभएको थियो। कति समय उहाँहरूलाई कस्टडीमा राखियो 16 जनालाई?
उनीहरू 6 महिना पुरा बसे। 6 महिना 6 महिना धनकुटामा अनि विराटनगरमा सबै धनकुटा लग्यो।
कारागार नै बस्नु पर्यो, जिल्ला कारागारमा।
अनि धनकुटा लगेर उनीहरूले हप्ता 9-10 दिन जति त त्यो 16 जनाको मैल लिँदा ओर्दा गयो होइन। त्यसपछि धनकुटामा महिला कारागार रहेनछ। अनि छोरा जतिलाई 7 जना धनकुटामा राखे, धनकुटामै राखे। अनि 9 जना छोरी मान्छेहरूलाई जति तल झारे विराटनगर।
उहाँहरूमाथि के आरोप थियो?
अब त्यही हो, सुसमाचार प्रचार गरेको, धर्म परिवर्तन गरेको, धर्म परिवर्तन गर्ने, प्रचार प्रसार गर्ने।
प्रहरीसँग त्यो प्रमाण थियो त्यतिखेर? उहाँहरूले प्रचार त गर्नुभयो होला, यसुको बारेमा बताउनु भयो, तर धर्म प्रचार गरेको, परिवर्तन गरेको केही आरोप प्रमाण थियो?
प्रमाण भनेको त त्यही बाइबल हो, गिटार हो, भजन, क्यामेरा, त्यही हो प्रमाण, उनीहरूले पक्रेकै त्यही हो। अनि उनीहरूलाई सबै पक्रेर लगेर धनकुटामा राख्यो र धनकुटामा अनि त्यो सबै उनीहरूको बैन लिइसकेपछि छेकथुनको जुन पूर्वपक्षको लागि थुनामा राख्ने भएपछि चाहिँ अनि विराटनगर छोरी मान्छे त्यसलाई पठायो झारे। अनि छोरा मान्छेहरूलाई धनकुटामा राख्यो।
अनि एकजनाले त त्यहीँ नै बच्चा पाउनुभयो भन्ने सुनेको थिएँ हो।
विराटनगरमा बच्चा पाएको सही कुरा तपाईँले भन्नुभएको। सम्झना नाउँ पनि मैले राखिदिएको। बाउ धनकुटामा, आमा विराटनगरमा, उनीहरू सँगै पढाउ परेको, त्यही एउटै सङ्गतिमा गएको, बुढाबुढी नै दुवैजना गएको।
ए सँगै कस्टडीमा पर्नु भएको थियो, तर फरक जिल्ला पक्राउ परेको
तर पेट र छ त्यो बुहारीको होइन, पहिलेदेखि नै।
पहिलेदेखि नै थियो, बच्चा पाउने हुनुहुन्थ्यो।
ऊ पुसमा पक्राउ परेको, चैतमा त जन्मिगयो। पुस माघ फागुन चैत 4 महिनापछि जन्मिहालेँ।
कस्टडीभित्रै,
चैतको 29 गते हो त्यो नानी जन्मेको।
कस्टडीभित्र भन्नाले अब हस्पिटलमा भयो होला जन्म त,
कारागारमा
कारागारभित्रै जन्म भयो।
कारागारभित्र हो।
वाह,
त्यतिखेर प्रार्थना गर्ने, प्रार्थना गरिदिनेहरू मेरो छोरीहरू हो। अनि त्यतिखेर त्यो पहिले त त्यहाँको नाइकेले ख्रिस्टको बारेमा भन्नै दिँदैन अरे, बोल्नै दिँदैन थियो अरे। त्यो सुत्केरी हुँदा त साह्रो हुन्छ नि त, चेली दिदीबहिनीको बिमार त साह्रो हो नि त, सुत्केरी हुने व्यथा त मरण र मृत्युको जीवन मृत्युको मुखमा पुग्नु जस्तै हो नि त। त्यो बेलामा चाहिँ ल तिमीहरूको प्रार्थना गर भने थियो नाइकेनीले नै।
ए त्यतिखेर छुट दिदियो।
प्रार्थना गर, के गर्नुपर्छ ल गर भनेर प्रार्थना गर्नु लगाएर अनि प्रार्थना गरेँ, नानी पनि जन्मे। अनि मैले नै उनीहरूलाई बाउ धनकुटामा छ, अनि बाउले धनकुटामा सम्झोस्, आमाले बाउलाई सम्झोस्, अनि यसको नाम चाहिँ सम्झना भनेको त्यही नाम अहिलेसम्म प्रचलित छ।
सम्झना राई अहिले कति वर्षको पुगिन् सम्झना?
सम्झना। अब
46 सालमा जन्मेको भनेपछि त्यही
46
31-32 वर्ष।
त्यतै 31-32 को त त्यस्तै होला। अहिले त दुईवटा के एउटा नानी पनि भइसक्यो बिहा गरेर पनि।
बुवा आमा पनि सँगै छन् भनेको अहिले पनि छन्।
बुवा आमा छ, उसले पढ्नु राम्रै पढ्यो, ब्याचलर पढ्यो, अनि बिहा गरेँ र नानी पनि छ। मैले चाहिँ भेटेको छुइनँ, म चाहिँ अब हङकङ बस्छु त्यस कारण।
त्यो 16 जना पक्राउ परेकाहरू मध्येमा अहिले ती 16 जनाहरू कहाँ कहाँ हुनुहुन्छ?
अहिले मन्जु यहाँ छ, ज्ञानु खत्री पनि काठमाडौँमै छ।
मन्जु के भन्नुभयो?
मन्जु हाम्रो सुखराजको श्रीमती,
पास्टर शुक्रराज देवानज्यूको श्रीमती।
अनि ज्ञानु पनि यहीँ छ, ज्ञानु खत्री पनि। अनि त्यो पक्राउ परेको मध्येमा एकजना दिपा भन्ने चाहिँ मऱ्यो 5-6 वर्ष अगाडि नै। अनि अरू सबैजना नै छ, आफ्नो आफ्नै घरमा छ, आफ्नो आफ्नै ठाउँमा छ।
त्यसबाहेक 14-15 जना तपाईँहरू सबैजना हुनुहुन्छ। ए तपाईँहरू भन्नाले 16 जना मध्येको
एकजना मऱ्यो।
तपाईँहरूको कुरा सुन्दा त 6जना 2041 सालमा तपाईँ लगायत 6 जना तपाईँकै चर्चका सदस्यहरू पक्राउ पर्नुभयो। फेरि त्यसको 5 वर्ष पछाडि 46 सालमा चैत्रको महिना होइन,
41मा हामी पक्राउ पऱ्यौँ, 46 सालमा 16 जना पक्राउ पऱ्यौँ।
एकचोटि 6 जना, एकचोटि 16 जना। वाह वाह,
तर हामीले त्यतिखेर अब मुद्दा त हाम्रो भर्खरै छिनेको मात्रै थिएन। 40 सालको फागुनतिर होला हाम्रो मुद्दा सकिएको,
6 जनाको।
होइन 43 41 44 सालको फागुनतिर मुद्दा सकियो होला। एक वर्ष सास फेरि 46 सालमा पक्राउ परिहाल्यो,
त्यसपछि पक्राउ पर्नुभयो कि पर्नु भएन कोही?
परेन। त्यसपछि
6 जना एकपटक 41 सालमा, 46 सालमा 16 जना, यो छ अङ्कले तपाईँहरूलाई छोडेन।
छजना हामीले पक्राउ पऱ्यौँ। त्यसमा अब ढौटी राखेर हामीले 2 वर्ष 11 महिना मुद्दा खेप्यौँ। त्यसपछि हाम्रो फैसला अञ्चल अदालतमा भयो। हामीले अञ्चल अदालतमा, जिल्ला अदालतमा कति दिनको कोनी 5 दिन हो कि कैद गर्नुपर्छ भनेर फैसला भएको थियो। अनि हामीले फेरि हामीलाई चित्त बुझेन भनेर अञ्चल अदालतमा रिट गरेको। अञ्चल अदालतले पनि त्यही त 24 घन्टापछि कैद ठेके। त्यो चाहिँ हामी आफै हजिरा भएर कैद भुक्तान गऱ्यौँ र बल्ल हाम्रो मुद्दा छिने। त्यसपछि
अनि एकपटक 6 जना, अर्को पटक 16 जना, 16 जना पक्राउ परिसके पछाडि र 6 महिना कारागार बसिसके पछाडि उहाँहरूको आत्मिक जीवन, सुसमाचार यात्रा अनि आत्मिक जीवनमा के फरक पाउनुभयो तपाईँले पछि? थपघट केही भयो?
हाम्रो त्यसले अझ उत्साह भयो क्या जेलबाट छुटेपछि।
अझै उत्साहित भए? वा,
हाम्रो एकजना उसको बुहारी, त्यो मान्छेको दुईजना बुहारी जेलमा परेको थियो। त्यो दिपा भन्ने चाहिँ मऱ्यो, गोरीमाया भन्ने छ। जेलबाट आउँदा त उनीहरू त गोरो हट्टाकट्टा भएर आयो नि त, एकदमै लाउरेनी जस्तो भएर आयो नि त। त्यति बेलामा उसले विजयपुरको बाहुन गाउँमा नै हेर हाम्रो छोरी बुहारीहरू परमेश्वरले अनि दुध घिउ भात खुवाएर यस्तो बलियो भएर आएको छ भनेर उसले त्यही चोकमा नै त्यसो भनेर उसले प्रचार गर्यो। अनि हाम्रो सेवकाई पनि कन्टिन्यू गएर आज मान्छेहरू उत्सित भयो, अब केही नहुने रहेछ। हामीलाई त एकदम नर्भस बनाएको थियो नि त। हामी 6 जना पक्रेको बेला त गाउँमा त सबै हल्ला फिजाएर डर धम्की दिएर अब तिनीहरू त कसले मात्रै हो, अब तिमीहरू सबै बाँधेर लान्छ, सबै जानुपर्छ भने सबै तराई बनायो नि त, तर्सायो नि त। तर पछि 46 सालमा त बहुदल व्यवस्था झन् घोषणा भइहाल्यो होइन।
बहुदल आयो।
बहुदल व्यवस्था आयो।
बुवा अलिक पछाडि जान चाहन्छु म। जस्तो 16 जना एकपटक, 6 जना गरेर 22 जना, 22-22 जना एउटै चर्चबाट पक्राउ पर्नुभयो।
23 जना पनि। मेरो छोरा चाहिँ कति सालमा, 80 साल भनेको 37 सालमा,
तपाईँको छोरा पनि 2037 सालमा?
2037 सालमा सुसमाचार क्याम्पस सुसमाचारमा सघाउनु जाँदाखेरि लेटाङमा पक्राउ परेर 15 दिन घरैँच मोटको थानामा बस्यो। त्यतिखेर पोर्सु गुरुङ, गाइस राई तपाईँ सुन्नुभएको थियो?
हजुर सुनेको।
हो, गाइस राई, पोर्सु गुरुङहरू पनि पक्राउ परेर उनीहरू 15 दिन बसे। अनि पछि त्यही फेरि त्यहाँ थानाबाट निस्केर सुसमाचार गर्दै आउँदा इनरुवामा पनि पक्रेर एक हप्ता इनरुवामा पनि राखे। अनि त्यसरी मेरो छोरा 22 दिन हिरासतमा बस्यो ख्रिस्टको नाउँमा।
भनेपछि तपाईँ पनि हिरासतमा, तपाईँको छोरा पनि हिरासतमा, तपाईँको चर्चका अन्य 16 जना एकपटक, 5 जना एकपटक,
मेरो ठुलो छोरी 6 महिना पुरै जेल बस्यो।
ठुलो छोरी पनि 16 जना मध्येमा एकजना तपाईँको छोरी, ठुलो छोरी पनि मन्जु।
हाम्रो मन्जु
वा, मेरो विचारमा एउटै चर्चबाट होइन, एउटै परिवारकै 3वटा सदस्य, तपाईँ, तपाईँको छोरा, तपाईँको छोरी, एउटै परिवारबाट 3जना, एउटै चर्चबाट 23-23जना, नेपालको क्रिस्चियन इतिहासमा अहिलेसम्म यसरी सँगै कोही जेल परेका छन् जस्तो लाग्दैन मलाई।
खै कन त यो चाहिँ पञ्चायतकालको सतावटमा हाम्रै चर्चमा बढी मान्छे चाहिँ पक्राउ परेको होला मेरो विचारमा पनि। अब धेरै दुई तिनजना पर्नु त सबै ठाउँ परेछन्, कतिवटा ढन्कुटामा पनि चार पाँचजना एकैचोटि पक्रियो होइन, ओख्रे चर्चको। तर हाम्रोमा चाहिँ अब दुई पटक गरेर तिन पटक भनौँ न, पहिला मेरो छोरा मात्रै परेको हो, अनि त्यो 37 सालमा, अनि हामी 41मा पऱ्यौँ, अनि 46मा जम्मा 22-23 जना हाम्रो हिरासतमा जेलमा।
नेपालको क्रिस्चियन इतिहासमा अहिलेसम्म यसरी एउटै परिवारबाट 3-3जना, बाउ छोरा छोरी, अनि एउटै चर्चबाट 23-23जना पक्राउ परेको यो चाहिँ पहिलो घटना नै मान्नुपर्छ अहिलेसम्म मैले जाने अनुसार चाहिँ। सायद अरू यत्रो ठुलो भोल्युममा अरू कोही पनि कुनै नेपालको कुनै पनि चर्चबाट यसरी पक्राउ पर्नु भएको छैन। कतिको गर्व लाग्छ यो फर्केर हेर्दाखेरि ख्रिस्टको खातिर तपाईँले आफ्नो स्वार्थको लागि होइन, कुनै अन्याय अत्याचार भ्रष्टाचार अन्य कुनै अराजक काम गरेर होइन, तर ख्रिस्टको खातिर तपाईँहरूको चर्चको 23-23जना पक्राउ पर्नुभयो।
अनि यो कुरामा हामी बडा अनि खुसी नै छौँ, आनन्दित छौँ, गौरवान्वित छौँ, किनकि प्रभुले हामीलाई त्यो ठाउँमा राख्नुभएको छ जो गवाही साक्षी बन्नको लागि। हाम्रो कसैले इन्कार पनि गरेन। त्यो 16जना पक्राउ पर्दा पनि त्यो धनकुटामा बयान गर्दाखेरि इन्कार गर्ने र धेरै कुरा प्रयास गरेको, तर कसैले पनि इन्कार गरेन। अनि परमेश्वरले नै कहिले कति अनि त्यस्तो मान्छेहरू पठाउँछन्। धनकुटामा पनि त्यो बयान लिँदाखेरि जबरजस्त गर्नु हुँदैन भन्ने हाकिमहरूबाट कतिवटा निर्देशन भयो अरे होइन। हामीलाई पनि कोशी अञ्चलको जुन अञ्चल अदालतमा फैसला हुँदाखेरि एकजना न्यायाधीश दुईजना थियो हाम्रो त्यो फैसला गर्ने दिन। अनि एकजना न्यायाधीशले के भन्यो भने इसाईहरूले जे भन्छ त्यो कुरा सही मात्रा भन्छ, बढाइ चढाइ गर्दैन। उनीहरूले हामी विश्वास छोड्दैनौँ भन्यो भने छोड्दैन, कहिले पनि छोड्दैन। अनि किनकि उनीहरूले चाहिँ सही कुरा मात्र गर्छ, ढाँट्ने छल्ने काम गर्दैन भनेर एकजना पहिला ओखलढुङ्गामा पनि इसाई मुद्दा हेरेको मान्छे रहेछ त्यो अदालतमा।
न्यायाधीशले पनि त्यही भनिदिनु भयो।
न्यायाधीशले त्यो कुरा हाम्रै सामने भनेको छ एकजना न्यायाधीशलाई। नेवार न्यायाधीश थियो एउटा चाहिँ त्यो केसी भन्ने के छेत्री हो के होइन, उसले ओखलढुङ्गामा पनि पहिला हेरेको छ इसाईहरूको मुद्दा।
हजुर।
अनि मैले त्यो मुद्दा हेरेछु, यिनीहरूले अदल बदल गर्दैन, छोड्दैन पनि भनेर भनेको छ। मलाई एउटा के लाग्छ भनेदेखि त्यो ठाउँमा म बस्नु म होइन, तर परमेश्वरले नै त्यो सहायता र आँट दिनुभयो। गाउँमा मलाई सताए पनि कुटे पनि उनीहरूप्रति मैले त्यो बदला लिने भावना विचार कहिले पनि मेरो मनमा आएन, त्यो कपटपूर्ण कुरा पनि आएन। उनीहरूलाई एउटा मैले के सम्झन्थेँ भने यिनीहरूले बुझेको छैन, नबुझेको रे यो हामीलाई यसो गरेको भन्ने त्यति नै थियो। मेरै छिमेकीले पनि भने तिमीहरूलाई यति धेरै दुःख दिन्छ, तिमीहरूले पनि उजुर बाजुर गरेन भनेर भन्थ्यो। अनि त्यो लास पर्खिँदा पनि एकजनाले के भन्थ्यो भने मरेको मान्छेलाई रोक्ने आदेश कसको छ, उजुर गरेन तिमीहरू थानामा, त्यो मान्छे नि कारबाही हुन्छ, त्यसको प्रमाण प्रुफ सबै दिनुपर्छ, कर्तव्य भन्ने कुरा कसरी रोक्छ यसरी मरेको लासलाई भनेर पनि भने मान्छेले होइन। तर हामीले त्यो कुरो गरेन। बाइबलले भन्छ तिमीहरूले बदला नलिऊ, अनि म नै बदला लिनेछु भन्नुभएको छ नि त होइन। त्यसकारण हामीले प्रार्थना गरेर एउटा हाम्रो प्रार्थनाको उत्तर के पायौँ भनेदेखि त्यो हामीलाई एकदमै खेदो गर्ने, उठीबास नै लगाउनु खोज्ने बिरानो पनि होइन। मेरो फुफाजु हो, खास गरी मेरो फुपू नै बिहा गरेको हो। फुपू मरेपछि भदैनी बिहा गरेको एक सैन्यले फुफाजु, एक सैन्यले भेनाजु पर्ने हो। ऊ चाहिँ पहिलेदेखि नै मुद्दा मामला गर्ने मान्छे, अलिक बाटो टाठो मान्छे हो। अनि उसको निम्ति हामीले प्रार्थना गऱ्यौँ।
मत्ती 5 अध्याय 4 अध्याय 5 अध्यायको 44 पदमा तिमीहरूको विरोधीको निम्ति प्रार्थना गर भनेर जुन वचन भन्छ नि, त्यही पदको आधारमा हामीले निरन्तर प्रार्थना गऱ्यौँ। अब 34 सालबाट हामीलाई खेदो सुरु भयो होइन, त्यहाँबाट नै उसैले मान्छेलाई उक्सायो होइन, अनि त्यसले गर्दा सबै मानिसहरू विरुद्धमा उठ्यो। अनि उसको निम्ति हामीले प्रार्थना गऱ्यौँ, उसको जीवनमा परिवर्तन आओस्, उसले बुझोस् भनेर हामीले प्रार्थना गऱ्यौँ। अनि अब 34 सालदेखि 40-41 सालमा कुन परिवर्तन पनि आएन, हाम्रो प्रार्थना सुनाइ भएन कि के भयो भनेर मैले यस्तो पनि सोचेँ। अनि हामी एकान्त जङ्गलमा गएर प्रार्थना गर्थ्यौँ, अनि रातिको प्रार्थना गर्थ्यौँ, उपवास प्रार्थना जङ्गलमा, दिउँसो जङ्गलमा गर्थ्यौँ, अनि घरमा चाहिँ राति चर्चमा भेला भएर प्रार्थना गर्थ्यौँ अरे विरोधीहरूको निम्ति, अनि उनीहरूलाई चिनोस् भनेर हाम्रो सेवकाईको लागि, विश्वासको स्थिरताको लागि प्रार्थना गर्थ्यौँ।
जङ्गलमै गएर
अनि 45 सालमा ऊ बिरामी भयो। बिरामी भएर ऊ चाहिँ निकै सिरियस भएछ। त्यसपछि उसले मान्छे पठायो हाम्रोमा। उसको छोरा चाहिँ हाम्रो गाउँ पञ्चायतको महिला सभापति थियो। अनि उसको छोरीलाई नै बोलाउनु पठाएछ, ल त्यो फल्ना फल्नालाई बोलाएर ले, म उनीहरूसँग कुरा गर्छु भनेर बोलाउनु पठाएछ। मेरो दाइ र मलाई बोलाउनु पठाएछ। हामी गयौँ। ऊ एकदमै बेडमा छ, सिरियस छ। अनि गएपछि उनले तपाईँहरू आउनु ढिलो हुँदाखेरि म त नआउने रहेछ भनेर सुर्ता लागेको थियो, आइपुग्नुभयो, राम्रो भयो, धन्यवाद भनेर भन्नुभयो। अनि किन बोलाउनु भयो भनेको, मैले जानिनँ, तपाईँलाई धेरै दुःख दिएँ, अब म पनि प्रभुलाई विश्वास गर्नु पर्यो, त्यसैले तपाईँहरूसँग सल्लाह गर्नलाई, प्रार्थना गर्नलाई बोलाएको भन्नुभयो। अनि मैले त्यसपछि अनि 3 पटकसम्म सोधेँ, तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ त भने गर्छु भन्नुहुन्छ, हृदयदेखि नै विश्वास गर्नुहुन्छ भने गर्छु भन्नु। अनि हामीले उसलाई अनि ल त्यसो भए तपाईँ साँच्चै विश्वास गर्नुपर्छ भने ग्रहण गर्नु भनेर हामीले ग्रहण गरायौँ। अनि एकछिन बस्दा बस्दै त फेरि विरोधी आयो, उसकै दाजुभाइ पर्ने र अर्को मान्छे आयो। आएर उसले के भने, ए फलाना भन्दै आयो उसको नाउँबाट। उसले भने म त साह्रै भएँ सकिनँ, अनि म त विश्वास गरेको भनेर उसले भन्यो। ए त त हाम्रो गाउँको मुख्य राजा मानेको त तै पो यस्तो, म मर्नै लागेँ अनि म त खप्न सकिनँ, विश्वास गरेँ भनेको। ए तँ नमरे पनि एक महिनाभित्र तँलाई हामी नै मार्छौँ भनेर ज्यानको दाबी त्यहाँ दियो उसकै दाजुभाइले, तँलाई हामी मार्छौँ एक महिनाभित्र भनेर त्यसरी बाँच्न थाल्यो। अनि त्यसपछि उसको ज्वाइँ थियो त्यहाँ, अनि उसको ज्वाइँले भने यहाँ झगडा हुन्छ, तपाईँहरू गइहाल्नुहोस् भनेर हामी चाहिँ आइहाल्यौँ। अनि उनीहरू मात्रै बस्यो, केही सम्झा सम्झी भएर त्यहाँपछि।
बुवा, तपाईँको चर्चबाट धरान स्थित विजय चर्च, त्यहाँको तपाईँ पास्टर हुनुहुन्छ, करिब 3 दशकसम्म तपाईँले पास्टर सेवा पनि गर्नुभयो होइन? 6 जना एकपटक, तपाईँको छोरा एकपटक, फेरि 16 जना एकपटक, 23 जना, 23-23 जना एउटै चर्चबाट ख्रिस्ट येशूको खातिर आस्थाकै कारण पक्राउ गर्नुभयो। अहिले पक्राउ परे पश्चात तपाईँहरूको चर्चमा कसरी परमेश्वरले तपाईँहरूको चर्चको सेवकाईलाई आफ्नो राज्य विस्तारको क्रममा देश विदेशमा कसरी परमेश्वरले काम गरिराख्नु भएको छ?
हजुर, हाम्रो चर्चमा
कति फैलियो तपाईँहरू प्रभुको राज्य?
त्यति साह्रै त फैलिएन, तर चलिरहेछ। हाम्रो शाखा चर्चहरू जब हामी सतावट सकिएपछि हाम्रो सुरु भएको चर्चहरू धनकुटा जिल्लामा एउटा चर्च छ, शाखा चर्च, अनि मोरङमा छ एउटा, दुईवटा मोरङमा छ, अनि सुनसरीमा अनि झुन्ड चर्चहरू छ। 3 ठाउँ चाहिँ हाम्रो चर्चहरू जग्गा किनेर चर्च बनाएर सङ्गति भइरहेछ, सञ्चालन भइरहेछ। अनि हाम्रो अब त्यहाँ वरिपरि हाम्रो गाउँमा चाहिँ प्रायःजसो क्रिस्चियनहरू नै बढी छ, इसाईहरू कमै छ हाम्रो गाउँको जनसङ्ख्यामा चाहिँ। अनि अहिले कमसेकम झन्डै 200-300को सङ्ख्या हाम्रो चर्चमा भेला हुन्छ, समय भेला भयो भने।
विजय चर्चमा। यो थुप्रै 2038 सालमा तपाईँहरूको चर्च, यो विजय चर्च स्थापना भयो होइन, तपाईँकै अगुवाईमा?
हजुर, हामी 33 सालमा जब मैले विश्वास गरेँ त्यही महिनाबाट हामीले घरेलु सङ्गति चाहिँ गर्दै आएको। 5 वर्षसम्मले अब 33, 34, 35, 36, 37 सालसम्म घरेलु सङ्गतिको रूपमा गऱ्यौँ। अनि 38 सालमा चाहिँ पास्टर दियारको नै सल्लाहबाट उहाँ नै आएर प्रार्थना गरेर अनि त्यो चर्चको सुरुवात घोषणा गरेर चर्च सेवा हामी गर्न थालेकौँ।
डिआर थुलुङ, स्वर्गीय डिआर थुलुङ।
अनि हामीले सँगै गर्दै थियौँ। अनि पछि फेरि अलिक के के अब अलिक केही कुराहरू मिलेन अलिक, त्यसपछि हामीले पछि स्वतन्त्र भएर नै हामी बस्यौँ। हाम्रो जरो मूल चाहिँ धरान चर्च नै हो, त्यहीँबाट शिक्षा सबै पायौँ। अनि पछि चाहिँ हामी स्वतन्त्र भएर हाम्रो विजय चर्च हामीले सतावटबाट छुटेपछि हामीले अनि विजय चर्च नामकरण गऱ्यौँ। नाम पहिले चाहिँ पत्राङबारी भनेर पास्टर दियाले चाहिँ सम्बोधन गर्नुभएको छ।
बुवा, तपाईँ अहिले 79 वर्ष पुग्नुभयो, जीवनको उत्तरार्धमा हुनुहुन्छ होइन। अब तपाईँको अन्तिम इच्छा के छ? केही यसो गर्न पाइँदैमा हुन्थ्यो मेरो चर्चका सदस्यहरूले, आउँदो पुस्ताले, अब तपाईँको त्यो चर्चको तपाईँ पहिलो पुस्ताको हुनुहुन्छ होइन, तपाईँ नै फाउन्डर हुनुहुन्छ। अब नयाँ पुस्ता अगाडि आउँदैछ, 300-400, 200-300जना चर्चका सदस्यहरू छन् भनेर भन्नुभयो होइन। तपाईँको आफन्तहरू पनि चर्च काठमाडौँमा सेवकाई गरिराख्नु भएको छ, तपाईँको छोरी पनि काठमाडौँमा हुनुहुन्छ। केही यस्तो इच्छा छ
होइन, अब चाहिँ मेरो इच्छा चाहिँ यो हो कि अब जुन सुरु गरियो त्यो मण्डली चाहिँ अब बढ्दै जाओस् भन्ने एउटा उद्देश्य हो होइन, प्रार्थनामा उचाल्ने हो। अब आफूले हिँड्नु सकिँदैन। पहिले त मैले अब सङ्खुवासभा, भोजपुर सबै घुमेर सुसमाचार गरेको
पैदल हिँडेर होइन?
ठाउँमा पनि मण्डली थुप्रै भइसकेका छन्। सङ्खुवासभामै मेरो गाउँमै मैले पहिलोचोटि मेरै गाउँमा चाहिँ सुसमाचार सुनाउँछु भने 35 सालमा सुसमाचार किताबहरू लगेर बाँडे। तर त्यतिखेर त्यहाँको स्कुलले मलाई रोक्यो। अनि यो बाँड्ने लाइसेन्स छ भनेर सोध्यो, छैन भनेपछि त्यसो तैँले बाँड्न पाउँदैनस्, बन्द गरिराख, नभए हामी जलाउँछौँ भनेर हामी धम्कायो। त्यसपछि 35 सालमा छोडेँ। त्यो किताब लिएर मेरो आफन्त घरमा राखेँ। अनि फेरि 46 सालमा घोषणा भएपछि 47 सालमा फेरि गएर त्यो किताब बाँडेँ। अनि त्यो गाउँमा अहिले 3टा कि 4वटा मण्डली भएको छ। जिमी राईहरू धेरै जसो विश्वासी भएको छ।
बुवा, समय र संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले यो मेरो कुरालाई राखिदिनु भएकोमा अनि यो सबै विभिन्न ठाउँमा यो सञ्चार माध्यमबाट तपाईँले अनि यो मेरो बिर्सिसकेको कुरालाई सम्झना गराएर तपाईँले मेरो कुरा यो उसमा जुन यो सञ्चार माध्यममा लगाइदिनु भएकोमा तपाईँलाई धन्यवाद छ। अनि तपाईँहरूको यो सेवा कायममा अझ प्रशस्त मात्रामा परमेश्वरले तपाईँलाई आशीर्वाद गरून्। यो काम गर्न अझ सक्षम सफल तपाईँलाई परमेश्वरले तुल्याओस् भनिकन मेरो शुभकामना व्यक्त गर्दछु।